आजको हाम्रो थर्ड प्यानल सेसनमा Media Education in Universities, Assessing the Curriculum and Future Direction of Mass Media Studies in Higher Education शीर्षक रहेको छ। यसका प्यानलिस्टहरू हुनुहुन्छ Kathmandu University Department of Language and कम्युनिकेसनका HOD doctor Nirmal Prasad Nirmalmani Adhikari sir.
Prasad पनि
त्यसै गरी त्रिभुवन विश्वविद्यालय केन्द्रीय पत्रकारिता तथा आम सञ्चार विभागका डाक्टर श्रीराम पौडेल। अर्का प्यानलिस्टका रूपमा हुनुहुन्थ्यो डाक्टर जगत नेपाल सर, उहाँ आरआर क्याम्पस पत्रकारिता तथा आम सञ्चार विभागका प्रमुख हुनुहुन्थ्यो। उहाँ विशेष कारणले गर्दा उपस्थित हुन सक्नु भएन। आज हामी दुईजना सरहरूसँग छलफल गर्नेछौँ र आजको यो प्यानलको मोडरेसनका लागि सिएमआर नेपालका म्यानेजिङ डाइरेक्टर तथा मदन भण्डारी मेमोरियल कलेजका फ्याकल्टी तिलक पाठक सर मोडरेसनका लागि आउँदै हुनुहुन्छ। म अब तिलक सरलाई माइक हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।
सबैजनालाई नमस्कार। यो आजको तेस्रो सेसनमा अब आजको प्यानलिस्टहरू खासै मिडिया अध्ययनको क्षेत्रमा चिनाइरहनु पर्ने नाम होइन, तैपनि निर्मल मणि अधिकारी, उहाँ काठमाडौँ युनिभर्सिटीको हेड अफ डिपार्टमेन्ट र मिडिया स्टडिज प्रोग्रामको एसोसिएट प्रोफेसर हुनुहुन्छ। त्यस्तै विगतमा जर्नलिजम रत्नराज लक्ष्मी क्याम्पसको विभागीय प्रमुख भइसक्नुभएका श्रीराम पौडेल अहिले सेन्ट्रल डिपार्टमेन्टमा त्रिभुवन विश्वविद्यालयमा हुनुहुन्छ। अब म आजको कार्यक्रम सुरुवात गर्छु। यो मिडिया एजुकेसन्सको चाहिँ स्ट्रेन्थ के हो? म श्रीराम सरलाई पहिलो कुनै भूमिका नबाँधिकन मैले प्रश्न गरिरहेको छु र उहाँहरूले पनि एकदमै छोटो छोटोमा एन्सर दिनुहुन्छ भन्ने मेरो एक्सपेक्टेसन छ। त्यही भएर आजको दिनमा मिडियाको करिकुलम हेर्दाखेरि मिडियाको करिकुलमको स्ट्रेन्थ के देख्नुहुन्छ, के कुरामा चाहिँ अरू डिसिप्लिनभन्दा गर्व गर्नुहुन्छ?
धन्यवाद तिलकजी र यो कलेजलाई पनि धेरै धन्यवाद छ मलाई आमन्त्रण गर्नुभयो। म माइकमा सुनिएको छु कि डाइरेक्ट सुनिएको छु? हो, यहाँबाट बोल्दाखेरि माइक सुनिँदो रहेछ, ल ठिक छ। एकदमै राम्रो प्रश्न गर्नुभयो। यसको एन्सर म क्विकली भन्दाखेरि के भनौँ भने, एउटा चाहिँ यो मिडिया सिस्टमसँग विद्यार्थीलाई एजुकेट गर्ने एउटा यसको स्ट्रेन्थ हाम्रो कन्भेन्सनल वेबाट हेर्ने हो भने, दोस्रो हेर्ने हो भने यही विषय पढेर यही क्षेत्रमा लाग्नको लागि कन्फिडेन्स बिल्डअप गर्ने, र तेस्रो चौथो जुन चाहिँ युनिभर्सिटी नै किन जाने भन्ने प्रश्न हुन्छ नि, बेसिकली पढ्ने नै किन भन्ने हुन्छ नि, त्यसको एन्सर के हुन्छ भने knowledge is that which liberate you, होइन? ज्ञान भनेको त्यो हो जसले तपाईँलाई अब मुक्ति दिलाउँछ अथवा इन्डिपेन्डेन्टली कन्फिडेन्ट बिल्डअप गर्छ भन्ने हिसाबमा। अब मिडिया एजुकेसनको हिसाबबाट हामीसँग त्यति विविधतापूर्ण कोर्सहरू छैन। परम्परागत हिसाबबाट हेर्ने हो भने हामीले प्रेस थ्योरीबाट थ्योरी यो हो है भनेर अलिकति प्र्याक्टिकल अप्रोचमा दिने मात्रै गरेको छ। अब यो टियुको सवालमा भयो, नयाँ विश्वविद्यालयहरू आइरहँदा पनि त्योभन्दा धेरै भिन्न छ नि त भनेर यसो क्वालिफाई गर्न खोज्ने हो भने उनीहरूकोमा पनि त्यस्तो तात्विक भिन्नता भएको सिलेबसहरू हेर्दाखेरि म देख्दिनँ। अहिले यति नै एन्सर गर्छु।
निर्मल मणि सर।
धन्यवाद। मैले यो तपाईँको प्रश्नको उत्तर दिनको लागि थोरै पृष्ठभूमि दिनुपर्ने हुन्छ। म काठमाडौँ विश्वविद्यालयमा छु अहिले। विगतमा त्रिभुवन विश्वविद्यालय अन्तर्गत यही कलेजको जस्तो मदन भण्डारी कलेजको यहाँको founding head of the department नै म थिएँ। पूर्वाञ्चलमा पनि मैले पढाएँ र अरू विश्वविद्यालयहरूमा पनि पाठ्यक्रम मैले बनाएँ। नेपालमा हेर्दाखेरिमा लगभग धेरै विश्वविद्यालयको त्यो अनुभवले हेर्दाखेरिमा हाम्रो डिपार्टमेन्टको कुरा गर्दा हामी चाहिँ दुईवटा ब्याचलर लेभलका कार्यक्रम, दुईवटा मास्टर लेभलका कार्यक्रम, तिनवटा पिएचडीका कार्यक्रम र चाहिँ चारवटा सर्ट टर्म कोर्स हामी चलाउँछौँ। हामीले त्यो कोर्सहरू बनाउँदाखेरिमा हाम्रो विशेषता के छ भने यो करिकुलर प्रोसेस जुन भन्छ नि, त्यसमा चाहिँ विभागलाई धेरै स्वायत्तता छ। धेरै स्वायत्तता भएको हुनाले अन्य कतिपय युनिभर्सिटीमा जस्तो हामीले कोर्सलाई अपडेट गर्नलाई चाहिँ पर्खिरहनु त्यस्तो पर्दैन। हामी जुन कुनै बेला विभाग र जस्तो म विषय समितिको पनि म आफै अध्यक्ष छु भनेपछि त्यो हामीलाई स्वतन्त्रता छ। त्यो हिसाबले हेर्दा हामी चारवटा कुरा जहिले पनि त्यहाँ भन्छौँ कि हामीले चाहिँ नि टेक्नोलोजी, ल्याङ्ग्वेज, रिसर्च र इथिक्स, यो चारवटा कुरा चाहिँ हाम्रो कोर चाहिँ पिलर भन्छौँ, चारवटा पिलर यो हिसाबले हेर्छौँ। अनि जहिले पनि विषयवस्तुहरू राख्दाखेरिमा चाहिँ हामी 3C प्रिन्सिपलको कुरा गरेको छ। त्यो भनेको चाहिँ क्लासिक भन्ने बित्तिकै चाहिँ त्यो क्षेत्रमा संसारको जुनसुकै विश्वविद्यालयमा, अमेरिकाको, युरोपको अथवा जहाँ कहीँकोमा गएर पढ्दाखेरिमा पढ्ने कुरा पनि हाम्रा विद्यार्थीले पाउँछन् कि पाउँदैनन् त्यो हेर्छौँ हामी। अर्को भनेको हामी कन्टेम्पोरेरीको कुरा हेर्छौँ। अहिले तत्काल जस्तो हामी त्यहाँ हरेक सेमेस्टरभन्दा अगाडि वर्कसप गर्छौँ, 4-5 दिनको वर्कसप हुन्छ। योपल्ट हामी के पढाउँदैछौँ, कोर्समा के परिवर्तन गर्छौँ भन्ने, त्यसमा हामीले यही वर्षको जस्तो 2025कै पब्लिकेसन चाहिँ पऱ्यो कि परेन त रिफरेन्सेसमा, यो हामी हेर्छौँ। कन्टेम्पोरेरी चाहियो, टेक्नोलोजीको हिसाबले पनि कन्टेम्पोरेरी चाहियो। अर्को हामी भन्छौँ कन्टेक्स्ट, अन्यत्र पढ्नु र हाम्रो काठमाडौँ विश्वविद्यालयमा हाम्रो विभागमा पढ्न आएको कारणले विद्यार्थीले थप कुरो के पाउने भयो त भन्छौँ। यो गर्दाखेरिमा चाहिँ मल्टिडिसिप्लिनरी एप्रोच छ। सम्भवतः अब उहाँले पुरानो विश्वविद्यालय र नयाँकोमा खासै फरक पाइनँ भन्नुभयो, अब हेर्न नभ्याए भन्छु है मैले, त्यो चाहिँ धेरै फरक छ, धेरै फरक छ टेक्नोलोजीको हिसाबले हेरौँ, मल्टिडिसिप्लिनरीको हिसाबले। त्यसो भएको हुनाले मिडिया त्यो पाठ्यक्रमको चाहिँ विशेषता के हो भन्यो भने हामीले के भन्छौँ भने कन्टेम्पोरेरी जुन चाहिँ मिडिएटेड वर्ल्ड छ नि, यसलाई हेर्ने एकदमै अप टु डेट चाहिँ बनाउने, त्यो पनि कसरी भन्दाखेरि बहुसांस्कृतिक, बहुविधात्मक र बहु प्रतिमानात्मक, यो हिसाबले हेर्ने चाहिँ बनाउँछ। अहिले मैले यति भने।
हजुर, यहाँको कुराबाटै मैले सुरुवात गरेँ। यो जर्नलिजम डिसिप्लिनलाई नै आफैमा संसारभरि नै बाहिरतिरबाट नै आउँदाखेरि पनि इन्टरडिसिप्लिनरी नै मान्छ, किनभने यो सबैभन्दा पछाडि आएको डिपार्टमेन्ट भयो। एक हिसाबले भन्ने भने साइकोलोजी, सोसियोलोजी, एन्थ्रोपोलोजी डिपार्टमेन्टहरूले गरिरहेको कामलाई पछि बिस्तारै डिपार्टमेन्टकै रूपमा विकास भयो। त्यो हिसाबले इन्टरडिसिप्लिनरी हुँदाहुँदै पनि हाम्रो बिहानको सेसन्सहरूमा पनि कुरा भएको थियो, तर हाम्रो मिडिया स्टडिज अथवा हाम्रो जर्नलिजममा चाहिँ हामीले अरू डिसिप्लिनहरूलाई पढाएनौँ। हाम्रो पत्रकारहरू अर्थात् हामीले त्यहाँबाट मिडिया स्टडिजबाट उत्पादन गरेको विद्यार्थीले चाहिँ यहाँको कन्टेक्स्टलाई बुझ्न सकेन भन्ने छ। यो बारेमा के भन्नुहुन्छ?
अब कसले कुन परिवेशमा भन्नुभयो, उहाँहरूलाई जसले यदि हामीलाई पनि त्यसमा समेटेर भन्नुभएको हो भने चाहिँ उहाँले हाम्रो पाठ्यक्रम हेर्नु पनि भएको छैन, हाम्रो विद्यार्थीलाई भेट्नु पनि भएको छैन भन्नुपर्ने हुन्छ मैले। किनभने हामी यसरी पढाउँछौँ कि फाउन्डेसन अफ सोसल साइन्सेसदेखि लिएर फिलोसफीदेखि लिएर भनौँ न स्ट्याटिस्टिकल टेक्निकदेखि लिएर टेक्नोलोजीको ल्याङ्ग्वेजको यति चाहिँ नि यस्तो विस्तृत पाठ्यक्रम छ। त्यो भएको हुनाले यो चाहिँ नि अलिकति हाम्रो नेपालमा चाहिँ के छ भने ब्ल्याङ्केट स्टेटमेन्टहरू दिने क्या, हेर्नु छैन कहाँ पुगिसकेको कुरा के छ त्यो नहेर्ने। मैले भने कि यति सुविधा हाम्रोमा छ कि 2025 को अब आउने सेसनमा हामी के गर्दैछौँ भन्ने गर्नको लागि 5 दिन जतिको चाहिँ नि त्यहाँ वर्कसप हुन्छ र पोहोर र अहिलेमा के परिवर्तन आयो त, हामी के के परिवर्तन गर्ने भनेर गर्न पाइन्छ। यति चाहिँ नि डाइनामिक करिकुलर त्यहाँ प्रोसेस छ। त्यो भएको हुनाले जुन बजारमा एक किसिमले भन्दाखेरि ए एकचोटि पाठ्यक्रम बनाउँछन् अनि त्यही लगाउँछन् होला, त्यस्तो होइन। त्यसो भएको हुनाले यो कुनै कुराहरू कथनमा जानुभन्दा अगाडि कृपया त्यहाँको त्यो ग्राउन्ड रियालिटी के हो त्यो हेरिदिनु होला। र हाम्रो विद्यार्थीहरू भनेको यो मल्टिडिसिप्लिनरी हुन सकेको हुनाले नै र खासै रिसर्चमा हामी त्यहाँ हेर्नु भने ब्याचलरको कोर्समै दुईवटा त रिसर्च मेथोडोलोजीको कोर कोर्स हुन्छ, मास्टरमा चाहिँ 3वटा कोर्स हुन्छ, अरू अरू इनबिल्ट अरू अरू विषयमा हुने छँदैछ। त्यसो भएको हुनाले यो हामीले के चाहिँ म मान्छु भने हाम्रो विद्यार्थी सङ्ख्या चाहिँ थोरै छ, हामी थोरै थोरै सङ्ख्यामा लिन्छौँ अनि थोरै सङ्ख्यामा लिएकोमा पनि अब धेरै जसो चाहिँ विदेशतिर जाने अनि फेरि नेपालमा काम गर्दाखेरिमा पनि ठ्याक्कै न्युज रुममा गएर काम गर्ने भन्दा पनि अन्य अन्य क्षेत्रमा चाहिँ नि कन्टेन्ट क्रिएसनको क्षेत्रमा अनि मिडिया प्रोडक्सनको क्षेत्रमा डेभलपमेन्ट एजेन्सीमा त्यस्तोमा काम गर्ने भएको हुनाले ठ्याक्कै मिडियामा चाहिँ नि उनीहरूको प्रभाव विस्तार कम भएको पक्कै हो। त्यही भएर हामीले नयाँ कोर्स अहिले के गर्यौँ भने हाम्रो जुन ब्याचलर इन मिडिया स्टडिज हो त्योबाट धेरै कम सङ्ख्यामा पत्रकारितामा आए भनेर अरू क्षेत्रमा उनीहरूको धेरै अवसर भयो होइन। अनि पत्रकारितामै केन्द्रित रहेर अहिले हामीले चाहिँ BA in English and MCJ, BAEMCJ भनेर नयाँ कार्यक्रम सुरु गरेका छौँ र हाम्रो अपेक्षा के छ भने यो कार्यक्रमपछि चाहिँ विद्यार्थीहरू पत्रकारितामा पनि न्युज रुममा पनि प्रत्यक्ष आउनेछन् र समाजलाई अझ हाम्रा विद्यार्थीहरूको अवस्था के छ भन्ने चाहिँ थाहा हुनेछ भन्ने हामीले अपेक्षा लियौँ।
हजुर, हस् हस्, धन्यवाद। यो इन्टरडिसिप्लिनरीको बारेमा श्रीराम सरको के छ धारणा?
हामी पनि भेरी रिसेन्टली इन्टरडिसिप्लिनरीमा त्यो अप्रोचमा गएको छ त्रिभुवन युनिभर्सिटी पनि। अब अहिले विश्वविद्यालयको रेस्पोन्स गर्ने हिसाबबाट उहाँले राख्नुभयो। अब मेरो फेरि भनाइको तात्पर्य अलिकति स्पष्टीकरण दिनुपर्ने भयो निर्मलजीले राखे अनुसार। हामीले मेरो भनाइ के छ भने मैले 4-5 वटाको अब हेर्दै हेरेन भन्नुभयो ल ठिकै छ। उहाँहरूको जस्तो इमिडिएटली रिभ्यू गर्नेवाला टियुमा त्यो सिस्टम चाहिँ छैन कोर्सको। यो हामी सबै विषयमा हामी धेरैजसो टियुकै ग्रोन अप देखिरहेको छौँ। अहिले भेरी रिसेन्टली गर्दाखेरि हामीले सकेसम्मको अपडेट हुने खोजेका छौँ। अनि टियु भन्ने बित्तिकै एउटा भार के बोक्नुपर्छ भने एउटा कन्स्टिट्युएन्ट क्याम्पसमा, अर्को एफिलिएटेड कलेजहरूमा धेरैमा यही कोर्स देखिएको छ इन टर्म्स अफ नम्बर, होइन। त्यति राम्रो कोर्स केयुसँग छ भन्ने हो भने एफिलिएसन माग्दै गए पनि हुन्थ्यो। जस्तो पूर्वाञ्चलको हामीले देख्छौँ, पोखराको देख्छौँ, अहिले मध्यपश्चिमले पनि भेरी रिसेन्टली उनीहरूले पिएचडीसम्मको कोर्स गरिरहेछ, म पनि इन्भल्भ छु त्यसमा बनाउनको लागि। र त्योदेखि बाहेक ओपन युनिभर्सिटीको पनि देखिन्छ हाम्रो जर्नलिजम या शब्द विभिन्न दिए पनि मिडिया एजुकेसनलाई सम्बोधन गर्ने युनिभर्सिटीहरू। र फेरि पछिल्लो चाहिँ अहिले मार्केटमा आइसकेका छैन। नेपाल युनिभर्सिटी भन्नेले पनि त्यही नै राखेको छ, अनि राजर्षि जनक भन्नेले पनि ठ्याक्क बनाउँदैछ अहिले ब्याचलरका कोर्सहरू। त्यसमा देख्दा सरस्वती के देखिन्छ भने एउटा मिडिया हिस्ट्री कमन छ सबैमा, यसको थ्योरिटिकल फाउन्डेसन या यसलाई सोसियोलोजिकल फाउन्डेसनको हिसाबबाट शब्द यताउता मात्रै हो, नभए पढाउनु पर्ने करिब करिब थ्योरीहरू समान देखिन्छ। तेस्रो चाहिँ नि हिस्टोरिकल पर्सपेक्टिभबाट जाँदाखेरि हाम्रो यही 6-8 थरीका मिडियाका डिफ्रेन्ट फर्मको अलिकति हिस्टोरिकल डिस्क्रिप्टिभ फर्म चाहिँ ब्याचलरसम्मकोमा, अब मास्टर्समा गए पछाडि अलिकति एनालिटिकल र नलेज क्रिएसनमा हामी डिभोट हुनुपर्छ भन्ने कोर्सको मान्यता नै हो। त्योभन्दा माथि एमफिल पिएचडीमा त रिसर्चबाट नलेज स्टुडेन्टले नै क्रिएट गर्न सकोस् भन्ने युनिभर्सिटीले त्यसरी स्ट्यान्डर्डाइज गरे हुन्छ। अब यसमा आकर्षक कहाँ हुन सक्थ्यो र प्रविधिले फड्को मारेसँगै सर्ट टर्म कोर्सहरूले केही लिमिट रूपबाट मात्रै गरेको छ त्रिभुवन युनिभर्सिटीको हकमा, त्यो चाहिँ चाहेर पनि लन्च गर्न सकिँदो रहेछ। अब सिलेबसभित्रै इन्डोर्स गरौँ भन्ने हो भने दुई तिनवटा समस्या चाहिँ देखियो। जस्तो म आरआरमा धेरै वर्षसम्म त्यहीँ पढेँ र सेवा गर्दाखेरि पूर्वाधारले सपोर्ट नगर्ने, हामी अनलाइन जर्नलिजम पढाउने स्टुडेन्ट पढाउने टिचरले स्टुडेन्टलाई के भनेर आन्दोलन गऱ्यौँ भने एटलिस्ट विद्यार्थीबाट कल्याणकारी हुन्छ 2000 रुपियाँ उठाउँछ टियुको, एकदमै सस्तो भएको भएर पनि अलि हेपिएको हो होइन। जनता छोरछोरीले भन्छन्, त्यतातिरको हेर्ने हो भने फेरि क्लास डिफाइन पनि छ फेरि इनरोलमेन्टको हिसाबबाट हेर्दा त्यो त भन्नु मिल्दैन, किन भन्दा एउटै इक्विभ्यालेन्ट सर्टिफिकेट इस्यु हुन्छ भने त्यसलाई हामीले डिस्क्रिमिनेट वेबाट नहेरौँ। तैपनि हाम्रो बुझाइमा चाहिँ फीको स्ट्रक्चरको भिन्नता अनुसार अरू एकाडेमिक डिसिप्लिन सहित जानेवालामा धेरै लुज कन्ट्रोल भएको युनिभर्सिटीको रूपबाट टियु रहन्छ। त्यो हुनाले चाहिँ फेरि फ्लो अफ स्टुडेन्टको अथवा इनरोलमेन्ट अफ the स्टुडेन्टको number high हुने कारण पनि त्यसको स्ट्रक्चरले गर्दाखेरि पनि हो एउटा पक्ष। दोस्रो पक्ष, म टेलिभिजनमा काम गर्न चाहन्छु, मैले विश्वविद्यालयमा पढेकोबाट टिभीको लागि काम गर्न योग्य हुन्छु कि हुन्न? म अहिले डेटा ड्रिभन जर्नलिस्ट बन्न सक्छु, डिडिजेमै गर्ने हो भने फालाफाल छ जब, तर हाम्रा सिलेबसले कुनै युनिभर्सिटीले दाबी गरे हुन्छ। म डकुमेन्ट्रीमै इन्ट्रेस्ट छ, मोजो मोडोमा म चाहन्छु भन्ने भने कुनै कोर्सले सम्बोधन गरेको छ? हो, थ्योरिटिकल्ली छ, फेरि त्यसमा मेरो कुनै क्लेम छैन। त्यही हुनाले अहिले हामीले थ्योरिटिकल पार्टलाई अलि कम, प्र्याक्टिकल अप्रोचलाई अलि बढी गरेर 60-40 रेसियोमा अहिले युनिभर्सिटीहरूले यसलाई चाहिँ लेबर यो फोर्स मार्केट ड्रिभन LMDP भन्ने एउटा अवधारणा अन्तर्गत अलिकति मार्केटसँग जोडौँ न भनेर स्किल ओरिएन्टेड कोर्सहरू इन्ट्रोड्युस गरिरहेको अवस्था छ। अहिले टियुको भर्खरै भनौँ, अहिले मास्टर डिग्रीको कोर्स चेन्ज गर्दाखेरि यही मोटिभबाट हामीले इन्ट्रोड्युस गरेका छौँ। अब तेस्रो रह्यो, अब मान्छे यहाँ पढेकोवाला छ कि छैन भन्दा अस्ति भर्खरै मैले एउटा सिम्पोसियम मेरै डिपार्टमेन्टमा गरेको थिएँ। त्यहाँ गर्दाखेरि लार्जली युनिभर्सिटी गएको टियुको प्रोडक्टवालाहरू धेरै न्युज रुममा देखिए र त्यसमा सम्पादकहरूले मलाई के फिडब्याक दिनुभयो भने कि पत्रकारिता विषयमा जोइन गरेको पत्रकार पत्रकारिता नपढेको भन्दा धेरै इमान्दार रूपमा काम गरेको हामीले पाएका छौँ। जे जस्तो छ हाम्रा न्युज रुमको स्ट्रेन्थ भन्ने बित्तिकै रेगुलरली तलब दिने र तलबको स्केल पनि कम हुने, त्यो हिसाबमा खपत हुने भनेको टियुको प्रडक्ट रहेछ अहिले हाम्रो न्युज रुमहरूमा जाने। त्यो हिसाबले कुनै न कुनै हिसाबबाट कनेक्टेड छ। तर अब यसलाई एकदमै एरिया अफ एक्सेलेन्स बनाउने, यसमा त डाइमेन्सन त कति छ। हामीले यो जर्नलिजममा हेर्दाखेरि पब्लिक रिलेसन त्यत्तिकै छ, एडभर्टाइजिङ त्यत्तिकै छ, स्किल ओरिएन्टेड त्यत्तिकै छ, अब डिडिजेका कुरा त्यत्तिकै छ, डकुमेन्ट्रीको, र we are also discussing cinema मेकिङको पनि। यो अहिले कन्भेन्सनल पत्रकारिता भन्दा बाँकी र त्योभन्दा पनि अझै बाँकी के हुन्छ भने आर्टसँग क्रिएटिभ वर्क, क्रिएटिभ आर्टका लागि पनि जर्नलिजमले सम्बोधन गर्छ। जस्तो म कार्टुनिस्ट बन्न चाहन्छु होइन, हामीले अफर गर्न सकेका छौँ त? छैन नि। यो हिसाबमा हो निर्मल सर, नपढेको नभन्नु होला।
हजुर, यसमा मैले निर्मल सरलाई अहिले मैले स्ट्रेन्थबाट सुरु गरेँ। एक हिसाबले भन्ने भने हामी अरू, किनभने जर्नलिजम आफैमा इन्टरडिसिप्लिनरी, त्यो हिसाबले जर्नलिजमको प्रोफेसरहरूले अरू विषयहरू त्यत्तिकै अध्ययन गर्न पर्छ र गरिराख्नु भएको छ। त्यो हेर्दाखेरि अरू डिसिप्लिनकोसँग कम्पेयर गरेर हेर्दाखेरि हाम्रो दुर्बल पक्ष चाहिँ के छ त, हाम्रो करिकुलमहरूमा के देख्नुहुन्छ?
अब यसमा पनि मैले फेरि हाम्रो भनेर हाम्रो आफ्नै र हाम्रो ब्रोडर फ्र्याटर्निटीको त्यसमा फरक चाहिँ गर्नुपर्ने हुन्छ। जस्तो कतिपय विश्वविद्यालयमा 60-40 प्र्याक्टिकलको गर्दा पनि ठुलो कुरो हुन्छ भने हामी चाहिँ television production, film production, radio production, audio production यस्ता विषयहरू चाहिँ 100% प्र्याक्टिकल गरेर गराइरहेका छौँ र उनीहरू पढ्दा पढ्दै त्यो उदाहरणै छ, ready to join the industry त्यो अवस्थामा पुर्याउँछौँ। त्यो भएको हुनाले नेपालको अन्य परिस्थिति र हामीले गरिरहेको परिस्थितिमा फरक छ, त्यो हामीले एक्नोलेज गर्नुपर्छ। अब अरूसँग ब्रोडली हेर्दाखेरिमा संसारभरि नै के देखिन्छ भने यो कम्युनिकेसन स्टडिज भन्ने एउटा, मिडिया स्टडिज अर्को, मास कम्युनिकेसन अर्को, जर्नलिजम अर्को। त्यो मध्ये के देखिन्छ भने जो जर्नलिजमबाट जान्छन् उनीहरूको चाहिँ स्किलमा बढी केन्द्रित हुने, त्यसो भएको हुनाले उनीहरूको चाहिँ यो थ्योरिटिकल फाउन्डेसन चाहिँ कमजोर हुने, यहाँ मात्रै होइन संसारभरि त्यो देखिन्छ। अनि उनीहरूभन्दा अलिक अब मास कम्युनिकेसनवाला भयो भने उनीहरूले जोड चाहिँ नि यो सोसल साइन्स रिसर्च टेक्निकमा अलिक जोड दिने। त्यस पछाडि मिडिया स्टडिज भन्यो भने उनीहरूले चाहिँ जो जुन लिटरेरी र अब जस्तो लिङ्ग्विस्टिक्स आदि इत्यादिबाट आएको थ्योरीहरू हो तिनीहरूलाई लगाउने। तर सबभन्दा अब कम्युनिकेसन स्टडिजमा गयो भने चाहिँ उनीहरूको चाहिँ यो सबै कुरा सँगसँगै उनीहरूको चाहिँ नि फिलोसफीमा पनि चाहिँ नि बढी जोड हुने त्यस्तो खालको। अब हामीले हाम्रो प्रोग्रामको नामहरू राख्दा जस्तो bachelor in media studies, master in media studies, अब अहिले आयो मास्टर इन फिल्म स्टडिज, यो स्टडिजमा हामी राखेका छौँ नि। अनि अर्को एउटा छ BA in English and mass communication journalism। त्यसमा चाहिँ हाम्रो उद्देश्य जुन अहिले न्युज रुमलाई चाहिएको जर्नलिजमकै स्किल भएकोहरू गर्ने भन्ने हुनेछ बिए इएमसिजेमा। अरूमा चाहिँ हाम्रो के हो भने हामीले यो चाहिँ रिसर्च टेक्निक अनि त्यस पछाडि गएर एनालाइसिस र फिलोसफीको चाहिँ नि कम्पोनेन्ट अलिक धेरै दिएको हुनाले हामीले के देखिरहेका छौँ भने उनीहरू चाहिँ जस्तो संसारभरि नै रिसर्चमा भन्यो भने सोसियोलोजी, एन्थ्रोपोलोजी, साइकोलोजीवालाहरू राम्रो भन्ने मानिन्छ नि, क्वान्टिटेटिभ भने इकोनोमिक्स भन्ने मानिन्छ नि, भन्दाखेरिमा चाहिँ हाम्रो विद्यार्थीहरू चाहिँ उनीहरूसँग कम्पिट गरिरहेका छन् है। अनि थ्योरीमा भन्यो भने चाहिँ संसारभरि नै मानिने भनेको चाहिँ यो लिटरेरी स्टडिजवालाहरू हुन् होइन, उनीहरूसँग गरिरहेका छन्। भनेपछि उनीहरूभन्दा धेरै पछाडि हाम्रा छैनन्, तर के फोकस चाहिँ उनीहरूको भन्दा फरक हाम्रो के छ भने हामी टेक्नोलोजीमा चाहिँ उनीहरूभन्दा ज्यादा फोकस गरेका छौँ। अनि ज्यादा टेक्नोलोजीमा फोकस गर्ने बित्तिकै त जस्तो क्वान्टिटेटिभ टेक्निकमा त हामीले इकोनोमिक्सवालाको जति चाहिँ हामीले फोकस गर्न सक्दैनौँ नि त। यस्ता केही कुराहरूमा जहाँ गएपछि केही चिजहरूमा हाम्रो विद्यार्थीहरूले चाहिँ आफैले थप मिहिनेत गर्नुपर्ने त्यस्तो चाहिँ हुन्छ। तर समग्रमा हेऱ्यौँ भने हामीले जुन विद्यार्थीहरू हामीले उत्पादन गरिरहेका छौँ ती विद्यार्थीहरू कुनै मानेमा कम छैनन्। हामीसँग त्यसको इभिडेन्स के छ भने नि यहाँको मार्केटमा त छँदैछ, जस्तो चाहिँ युएस अथवा युरोपको युनिभर्सिटीमा उनीहरूले चाहिँ एप्लाई गर्दाखेरिमा स्कलरसिपको त कुरै नगरौँ, स्कलरसिप त लगभग एप्लाई गरेपछि सबैले पाएको छ, उनीहरू सिधै टिएआरए पोजिसनमा निकालिरहेको छ। अन्डर ग्रेजुएट ब्याचलर सकेको विद्यार्थीले त्यहीँको युनिभर्सिटीमा पनि टिएआरए पोजिसनमा नाम निकाल्नु भनेको चाहिँ नि कमै त्यस्तो गर्न सक्छन्। त्यो गरिरहेको हुनाले सुधारको ठाउँ त छ, हामी त्यही भएर त एकदमै डाइनामिक करिकुलर चाहिँ हाम्रो चाहिने एप्रोच छ, तर हामी सन्तुष्ट रहेको कारण त्यो हो र 100% इम्प्लोएबिलिटी छ। अहिलेसम्म हामीले बेला बेलामा सूचना नै निकाल्छौँ, हाम्रो विभागबाट पढेर गएको विद्यार्थीमध्ये कोही बेरोजगार हुनुहुन्छ भने हामीसँग सम्पर्कमा आउनु होला, रोजगारी चाहिँ डिपार्टमेन्टले दिन्छ भनेर।
अनि कोही पनि बेरोजगार छैन। त्यसो भएको हुनाले हामी त्यो मानेमा सन्तुष्ट छौँ। तर हाम्रो च्यालेन्ज चाहिँ के हो भने अहिले हामीले हेर्दाखेरि चाहिँ हामीले अस्ति पारित पनि गऱ्यौँ, कुन मानेमा चाहिँ हामी ग्लोबल सेन्टर अफ एक्सिलेन्स हुने, कुन क्षेत्रमा हामी एसियाको सेन्टर अफ एक्सिलेन्स हुने, कुन क्षेत्रमा चाहिँ नि नेपालको सेन्टर अफ एक्सिलेन्स हुने। अब सर्ट टर्म कोर्सको कुरा गर्नुभयो भने एसिया, युरोप, अमेरिका त्यहाँका फ्याकल्टीहरू पिएचडी रिसर्च स्कलर मात्रै होइन, युनिभर्सिटी पढाउने फ्याकल्टीहरू हामीसँग पढिरहनु भएको छ। त्यसो भएको हुनाले नेपालमै बसेर पनि हामीले गरिरहेको काम चाहिँ बताउन नसकेका हो कि, काम चाहिँ गरेर बताउन चाहिँ नसकेका हो कि भन्ने चाहिँ त्यस्तो लाग्यो है मलाई त।
हजुर हस्। अब निर्मल सरले भन्नुभयो 100% इम्प्लोइमेन्टमा। अब त्रिभुवन युनिभर्सिटीको चाहिँ के छ, किनभने हामीले मार्केटमा हेर्दाखेरि चाहिँ पढेको स्टुडेन्टले जब पाइन भन्छ, इन्डस्ट्रीले मैले गतिलो ह्युमन रिसोर्स पाइन भन्छ। एक हिसाबले भन्ने हो भने त्यो ट्रिपल हेलिक्स मोडल जस्तो त्यस्तो देखिन्छ। अब टियुको चाहिँ प्रोडक्सन पनि धेरै छ, त्यो हिसाबले चाहिँ साँच्चै काठमाडौँ युनिभर्सिटी जस्तै 100% नै हुन्छ कि अर्थात् केही सुधार्नु पर्ने?
यसमा त गजबको कुरा भन्छु म, त्यो क्लेम गर्ने त टियुमा छैन है। म पहिला त्यो हामी कहाँ पढेको 100% पढे पछाडि पत्रकारिता पेसामा आबद्ध हुन सक्छौँ भनेर त्यो क्लेम चाहिँ टियुले गर्दैन। अब उदाहरणको लागि दिउँ है त, म आरआरमा पढाउँदाखेरि कतिपय विद्यार्थीले उनीहरू पनि रेगुल्यारिटीको प्रब्लम हुन्छ, त्यो पब्लिक कलेज भएको हुनाले अभियसली ब्याचलरसम्मको है, मास्टर्सकोमा पनि हामी अलिकति हार्ड एन्ड फास्ट, अलिकति स्ट्रिक्ट, झन् अहिले एमफिलको त झनै स्ट्रिक्ट गरिरहेको छ डिपार्टमेन्टले as far as I am belong to. आरआरको मेरो अनुभव के रह्यो भने, सर म त झुक्किएर पढ्न आइपुगेँ, मेरो जाने चाहिँ त जापान र कोरिया नै हो, यो 3 वर्ष काठमाडौँमा बसुन्जेलसम्म भर्ना भइदिएको आधा आधी पढेर कति तलब पाउँछु भन्ने अघि नै हाम्रो केही प्रेजेन्टेसनहरूमा देखिहाल्यो। न्यूनतम ज्याला पनि तोक्नलाई पनि समस्या, पाउनलाई पनि समस्या भन्ने त्यस्तो छ मार्केटमा जहाँ गयो भनेदेखि। दोस्रो फेरि टियुकोमा र अरू युनिभर्सिटीकोमा म च्यालेन्ज सहित नै भन्छु, स्किल चाहिँ हामीले न्युज रुममा पुर्याएर सेल हुने गरी क्लासरुममा हामीले त्यो स्किल दिन सकेका छैनौँ, त्यो चाहिँ स्वीकार्नुपर्छ। जस्तो म इमेज टेलिभिजनमा चिफ हुँदाखेरि एउटा मैले पढाएकोलाई राम्रो थियो, लगेर सेलेक्ट पनि भयो, तर जागिर दिनेवालाले के भन्यो भने त्यो क्यामेरा पर्सन थियो, जागिर दिनेवालाले भाइ लाइसेन्स लिएर आउनुहोस्, त्यस पछाडि तपाईँको जागिर पक्का भन्यो। यो त पढेर विद्वान भएर पनि जागिर दिनेवालाले दिँदो रहेछ, किन भन्दा उसलाई बाइक चलाएर पछाडि एउटा क्यामेरा झुन्डाइदियो भने उसको टेलिभिजन रिपोर्टर हुन सक्ने रह्यो। अब अहिले अनलाइनमा कम्तीमा युनिकोड जान्यो भने पनि म जागिर दिन्छु भने म दुई तिनवटामा एडिटरै भएर गर्दा कतिपय जान्नेवालालाई मैले क्लासरुमबाटै आफ्नो विद्यार्थी पनि लगेँ। तर न्युज रुमलाई चाहिएको छ युनिकोडमा टाइप गर्न सक्ने र यसो अनलाइनभित्रको एडमिन सम्हालेर न्युज चाहिँ राम्रोसँग नबिगारिकन अपलोड गर्न सक्ने होइन। अब त्यस्तोको लागि चाहिँ हामीले प्र्याक्टिकल ओरिएन्टेड कोर्स अझै पनि डिजाइन गर्न असमर्थ नै भएको अवस्था हो। त्यो हुनाले हामी पढेकोवाला न्युज रुममा जान्छ र प्र्याक्टिकल नलेज स्किल चाहिँ न्युज रुमबाट गेन गरेको छ। जस्तो म पनि त्यत्तिकै पढ्दा पढ्दै रेडियोमा गएको, I happen to be radio broadcaster, रुचि लाग्यो टिभीमा गएँ, रुचि लाग्यो अनलाइनमा गरेँ। त्यस पछाडिको अनलाइनको यो अहिलेको हाम्रो धेरै सम्पादकहरू युट्युब कास्टरहरू हुनुभएको छ नि। म 2017-18मा नागरिकमा एडिटर हुँदाखेरि फ्रन्टलाइन मलाई रुचि लाग्यो, साहुसँग कुरो मिल्यो, उनले लगानी गरे, त्यसरी प्रस्तुत गरेका थियौँ। काम गर्दै सिक्दै गइरहेको छौँ। हो, मेरो अर्थ के थियो भने हामी स्किल ओरिएन्टेड जुन चाहिँ नलेज हो हामीले क्लासरुमभित्रै इम्पार्ट गर्न सकेका छैनौँ, एउटा रियालिटी त्यो हो। दोस्रो रियालिटी, यदि म यही पेसामा लाग्छु भनेर आएको कमिटेड पढ्ने मान्छेको पनि एउटा ओरिएन्टेसन हुन्छ, मेन्टालिटी हुन्छ। त्यो भयो भनेदेखि यो विषय चाहिँ मिडिया क्षेत्रमा जानको लागि गजबको सहयोगी खुड्किलो हो र नेपालमा जागिर उपलब्ध अन्य क्षेत्रहरूमध्येमा +2 सकेपछि या ब्याचलरको फर्स्ट या सेकेन्ड सेमेस्टर पढ्दा नपढ्दै जब त पाउँछ, फेरि जबको खाँचो त छैन, तर उसले चाहिँ आफ्नो स्किल भने डेभलप गर्नै पर्ने अवस्था छ।
हजुर हस्। श्रीराम सरले भन्नुभयो कि स्किलमा केही न केही लाग्छ। अब यता निर्मल सरले के भन्नुभयो भने हाम्रो अहिलेसम्मको फोकस चाहिँ रिसर्च हो, तर अब हामी स्किल सिकाउने कोर्स पनि इन्ट्रोड्युस गरिरहेको छौँ भन्नुभएको छ। त्यो हिसाबले काठमाडौँ युनिभर्सिटीले अब नयाँ जुन इन्ट्रोड्युस गर्न लागेको त्यसमा चाहिँ पर्याप्त त्यो आफ्नो क्लासरुमलाई न्युज रुम जस्तै बनाउने वेबाट लाने सोचिराख्नु भएको छ या कस्तो छ तयारी?
यस्तो पहिला स्किल छैन भनेको होइन मैले, पहिले कुन स्किलमा फोकस भन्ने क्या, पहिला हाम्रो फोकस भनेको चाहिँ जुन मिडिया प्रोडक्सन हो नि त्यसमा थियो।
होइन, मैले भन्न खोजेको चाहिँ अहिलेको न्युज रुमलाई चाहिने, न्युज रुमलाई चाहिने।
अब अहिले मैले भनेको चाहिँ के भने रिपोर्टिङ एडिटिङको जुन स्किल हो नि न्युजको, त्यो चाहिँ हाम्रो पहिला चाहिँ बृहत्तर मध्येको एउटा सानो कम्पोनेन्ट थियो। अनि त्यो कोर्समा गएकाहरूले जस्तो तपाईँले हेर्नु भने डकुमेन्ट्री फिल्म मेकिङमा त नेसनल इन्टरनेसनल एकदमै प्रेस्टिजियस अवार्ड चाहिँ हाम्रो विद्यार्थीहरूले जितेका जितै छन्, एक वर्ष होइन नि वर्षौँदेखि त्यो छ। त्यस्ता कतिपय क्षेत्र छन् जहाँ उनीहरूले असाध्यै राम्रो गरे। पत्रकारितामा चाहिँ अलिकति ऊ पनि तलब पनि सुविधा पनि कम भयो होइन, उनीहरूको पढाइ महँगो पनि भएको हुनाले त्यो त्यसमा आँखा पनि लागेन। जस्तो अहिले हामीले नयाँ कोर्सलाई अलिकति फी कम पनि राखेका छौँ, पुरानो जुन चाहिँ नि त्यो हेभिली टेक्नोसेन्ट्रिक जुन कोर्स हो त्यसको तुलनामा। भनेपछि यहाँनिर चाहिँ हाम्रो अहिले हामीलाई अब यो चाहिँ न्युज रुमका लिडरहरूले हामीसँग अनुरोध गरेको कुरा पनि हो, तपाईँहरूको आएका विद्यार्थीहरू जो कम पत्रकारितामा आइरहेको छ राम्रो गरेको हुनाले कुनै कोर्स पत्रकारिता केन्द्रितै गरिदिनु भयो भने राम्रो हुन्थ्यो होला भनेको हुनाले त्यसलाई रेस्पोन्स पनि गरे हो। भनेपछि हामीले पहिलेकोमा जुन चाहिँ नि मिडिया प्रोडक्सन टेक्नोलोजीमा असाध्यै बढी जोड थियो भने यो पल्ट चाहिँ हामीले त्यता भएको तुलनामा पत्रकारिताको चाहिँ नि भाग चाहिँ अलिक बढाउँदैछौँ त्यसमा। त्यसो भएको हुनाले त्यो विद्यार्थीहरू आइसके पछाडि न्युज रुममै उनीहरूले गएर न्युज रिपोर्टिङ र एडिटिङ स्किलमा पनि लगभग हाम्रो चाहिँ प्रयास चाहिँ के हो भने नि, जस्तो नेपालमा यो पनि विभिन्न कार्यक्रममा पर्छ क्या, एकचोटि लक्ष्मणजीले आयोजना गरेको कार्यक्रममा पनि परेको थियो कि एकजनाले के एकदम ब्ल्याङ्केट स्टेटमेन्ट के दिनुभयो भने विद्यार्थी आउँछन् क्लासरुम र न्युज रुम बिचमा ग्याप छ भन्नु। अनि त्यहाँ पनि मैले भने आफूले जे गरेको छ त्यो थाहा पाउने हो नि त। तपाईँले आजसम्म कुनै मेरो विद्यार्थीलाई राखेर तपाईँले टेस्ट गर्नुभएको छ? तपाईँको चाहिँ 10 वर्षदेखि काम गरिरहेको रिपोर्टर र मेरो चाहिँ पहिलो दिनमा गएको चाहिँ विद्यार्थीलाई तुलना गर्ने पहिलो कुरो त त्यो प्रिन्सिपल अफ प्रोपोर्सनालिटी अनुसार पनि तपाईँको गलत भयो होइन। नत्र चाहिँ नि हाम्रो विद्यार्थी चाहिँ लगभग ready to join the industry हुन्छ भने नि यो पल्ट पनि हामीले यो कोर्समा पनि हाम्रो उद्देश्य यो छ। अब मैले चाहिँ हाम्रो कुरा हुँदाखेरिमा यो टियु भर्सेस केयुको कुरा होइन क्या, अलग अलग विश्वविद्यालय हो। म पनि पहिला टियुमै पढाए हो, पत्रकारिता होइन, त्यहाँ आइएससी बिएससी एमएससी पढ्दासम्म त्यहीँ पढाए हो। टियुप्रति त मलाई पनि माया छ नि, तर देशको परिस्थितिले गर्दा के छ भने त्यहाँ डाइनामिक करिकुलर चाहिँ प्रोसेस छैन, गर्नै सकिँदैन। विभागले गर्न चाह्यो भने पनि धेरै गर्ने ठाउँ छैन। वेयरएज हाम्रोमा चाहिँ के छ भने विभागलाई चाहिँ त्यो पर्याप्त स्वायत्तता पनि छ त्यो अनुसारको, र विश्वविद्यालयले त्यस्तो चाहिने एकदमै अपडेटेड चाहिने करिकुलम ल्याउन सक्ने, सिलेबस ल्याउन सक्ने। मैले भने नि सेमेस्टर कतिपय अवस्थामा हामीले के गरेका छौँ भने अनगोइङ सेमेस्टरको बिचमा पनि एकदमै ड्रास्टिक चेन्ज चाहिने बाहिर केही आएको थाहा भएपछि हामीले त्यसमा समेत चाहिने एड्रेस गरेका छौँ क्या, त्यो गर्न सक्छौँ। अर्को हामीलाई एडभान्टेज अब अरू अन्यत्र पनि छ होला, हामीलाई एडभान्टेज चाहिँ के छ भने संसारको चाहिँ नि एकदम टायर फर्स्ट टायर सेकेन्डमा भएको विश्वविद्यालयमा बन्ने जुन कोर्सहरू हुन् नि उनीहरूको चाहिँ रिभ्यू बोर्डमा हामी चाहिँ बसेको हुनाले, जस्तो उदाहरण अबको फेब्रुअरीबाट उनीहरूले के लागू गर्दैछन् भन्ने अहिले जुन रिभ्यू चल्दैछ नि, कैयौँ विश्वविद्यालयको अहिले म उनीहरूको रिभ्यू गरिरहेको छु भने त्यो स्वाभाविक रूपमा चाहिँ हामीलाई एडभान्टेज छ नि त। भनेपछि त्यो सेमेस्टरमा हामी गर्न सक्छौँ भन्ने यति मात्रै मैले भन्नु खोजेँ। त्यो अवसरलाई प्रयोग गरेका छौँ र त्यो गर्दाखेरिमा अब हाम्रो चुनौती बरु के हो भने नि, अघि पनि मैले भनेको थिएँ कि नेपालमा टिकाउन चाहिँ नै सकिएन, पढेर चाहिँ बाहिर धेरै जाने भए भन्दा अहिले हामी विश्वविद्यालयमा पनि बारम्बार हामी के कुरा गरिरहेको छौँ भने हाम्रा विद्यार्थीलाई नेपालभित्रै बस्ने कसरी बनाउने, अब एउटा इन्डस्ट्रीले समाजले देशले बनाउने पाटो छँदैछ, हामीले पनि त्यो केही गरौँ न भनेर अहिले चाहिँ हाम्रो फोकस चाहिँ त्यतापट्टि चाहिँ गएको हो। त्यसो भएको हुनाले हामीले आफैलाई निर्मम रूपमा जुन रिभ्यू गर्ने होइन, अनि त्यस पछाडि सुधार गर्नुपर्ने गर्ने जुन पाटो छ, मलाई लाग्छ यो चाहिँ हाम्रो चाहिँ स्ट्रेन्थ नै हो र अन्यत्र हुने साथीहरूले पनि यसलाई सिक्दाखेरिमा चाहिँ राम्रै हुन्छ जस्तो मलाई लाग्छ।
यसमा निर्मल सरकै कुराबाट मैले प्रश्न गर्न चाहेँ। यो अहिले कोर्सहरू हेर्ने हो भने त मैले क्लासमा स्टुडेन्टहरूसँग नि भन्ने गरेको छु, त्यो कोलम्बिया जे स्कुलमा पढाउने कोर्स र आज त्रिभुवन युनिभर्सिटीमा पढाउने कोर्समा as a course of study, as a text book फरक छैन। त्यहाँ पनि कोलम्बिया जे स्कुलको मेलभिन मेस्टरले लेखेको त्यही न्युज रिपोर्टिङ एन्ड एडिटिङ राखेको छ, यहाँ पनि त्यही न्युज रिपोर्टिङ एन्ड एडिटिङ छ। भनेपछि अहिले निर्मल सरले पनि भन्दै हुनुहुन्थ्यो कि कन्टेन्टका हिसाबले त हामी त त्यहाँनिर छौँ, तर हाम्रो प्रब्लम कहाँनिर हो त? यसको मतलब हाम्रो मेथोडोलोजी, हाम्रो टिचिङ प्रोसेसमा त्यो मेथोडोलोजीमा चाहिँ काहीँ कमी कमजोरी देख्नुहुन्छ या हामी त्यही दाँजोमा नै छौँ?
दुईटा ठुलो कमजोरी हाम्रोमा छ नेपालको समग्र कुरा गर्दा। एउटा ठिक छ त्यो लेखाइमा कागजमा आयो भने पनि त्यो अनुसारको संसाधन चाहिने जुटेको छ कि छैन भन्ने कुरा हो। जुटाउन धेरै गाह्रो छ होइन। अब हाम्रोमा हामीले त्यसलाई चाहिँ कसरी गरिरहेका छौँ भन्ने त्यो अनुभवको पाटो अर्कै हुनसक्छ, तर त्यसरी गर्न सामुदायिक र जसलाई ठ्याक्कै चाहिने सरकारले सबै पैसा चाहिने बेहोर्ने जुन संस्थाहरू हुन् त्यहाँ चाहिँ त्यति धेरै सम्भव नहुन सक्छ। त्यो चाहिँ फेरि नेपालको व्यावहारिक यथार्थ हो। एउटा त्यो प्रविधिमा चाहिँ अद्यावधिक हुन सकेको छैन। दोस्रो भनेको चाहिँ जो प्राध्यापकहरू शिक्षकहरू हुनुहुन्छ उहाँहरूले कति समय विद्यार्थीको लागि दिन पाउनुहुन्छ भन्ने कुरा हो। कतिपय ठाउँमा के छ भने ऊ गएपछि कक्षा बाहेकको अरू बेलामा एकछिन अडिन्छु भने पनि बस्ने ठाउँ समेत छैन। यो त व्यवहारिक यथार्थ हो नि त। तर हाम्रोमा भयो भने के हुन्छ भने जब उसले जोइन गर्छ, एउटा जुनियर लेक्चररको रूपमै जोइन गर्यो भने पनि उसको कार्यकक्ष हुन्छ, उसलाई उसको काम गर्ने जम्मै भनौँ न कम्प्युटरदेखि जति संसाधन उसलाई चाहिने हो सुरुको दिनबाट पाउँछ। र विश्वविद्यालयले त्यो चाहिने अनिवार्य पनि गराएको छ कि यति बजी, जस्तो उदाहरण हाम्रो चाहिँ 8 बजेदेखि 3 बजीसम्म चल्छ भनेपछि ऊ पुरा समय त्यहाँ बस्नै पर्छ।
हजुर, हस् श्रीराम सर।
प्रश्न यही नै।
हजुर।
ए ल ठिक छ। त्यसो भने यसमा फेरि तुलना गरे जस्तै भयो, केयु भर्सेस टियु जस्तै जस्तै गरी ओपिनियन आइरहेको छ, त्यो चाहिँ होइन। समग्र जर्नलिजमको हिसाबबाट हेर्ने हो भने कोर्सकोमा त हेर्नुहुन्छ भने हाम्रो टियुबाट ग्रोन अप भएको स्टुडेन्टले बाहिर गयो भने त एकदमै जितेको छ है। बाहिर जान सक्ने सामर्थ्य छ कि छैन त्यो युनिभर्सिटीले ठेक्का लिँदैन, उसको इन्डिभिजुअल स्ट्रेन्थको कुरा हो। जस्तो म युएसमा जाँदाखेरि उनीहरूले पढाएको र गरेको एउटा सानो हिसाबमा हेर्ने हो भने त त्यो हामीले त कति हो कति पहिल्यै गरिसकेका हुन्छौँ होइन। यहीँ अघि हाम्रो सुप्रियाले गर्दै हुनुहुन्थ्यो नि, यहाँ पढ्दै हुनुहुन्छ, ऊ रेडियोमा काम गरेर त्यति गजबले वेल कन्डक्टेड। अब हामी कहाँ फेरि यस्तै गरेर पनि चल्छ, सिक्नेवालालाई त्यो चाहिँ इन्डिभिजुअल मोटिभेसनले गरेको छ। एक पढ्न खोज्ने आयो भनेदेखि ह्युमन रिसोर्सको हिसाबबाट र धेरै पोजिसन थायी पोजिसनमा भएको हुनाले, जुन चाहिँ टिचिङ स्टाफ अघि निर्मल सरले पनि भन्नुभयो नि, स्पेस नहुँदा नहुँदै पनि टियुमा भने त्यो स्ट्रेन्थ ठुलो छ, किन भन्दा पुरानो भएको हिसाबले पनि हो, नम्बर एक। तर टियुभित्रैको आङ्गिक वा एफिलिएटेड कलेजहरूमा हेर्नुहुन्छ भने teaching staff totally part time भने पनि सुहाउने छ, एक दुई ठाउँमा भए पाए। अहिले क्युएएमा गए पछाडि बल्ल फुल टाइम स्यालेरी दिएर बल्ल टिचरहरू हायर गर्न थालेको देखिरहेको छु मैले पब्लिक कलेजको हिसाबबाट हेर्दा। त्यसमा मुसु मुसु हाँस्नुभयो, भर्खरै मदन भण्डारी पनि क्युएमा गएको भएर यतातिर भन्न खोजे जस्तो नपरोस् है, मैले अरू कलेजहरूलाई पनि सम्झिँदै बोलिरहेको छु। यो नम्बर एक होइन। अब दुई पिरियड पढाउँछ अनि उसले उहाँ कहाँ 10 घन्टा दिएर अनि विद्यार्थीको सबै हेर्छ त नि, टिचरले नि हेर्दैन नि त। त्यही भएर युनिभर्सिटीले एजुकेसन नलेज स्किल इम्पार्ट गर्दा उसलाई सिकाउने गाइड गर्ने टिचरलाई पनि सन्तुष्ट बनाएर राख्न सक्ने क्यापासिटी हुनुपर्छ। त्यो एउटा मूल तत्त्व हो, विश्लेषणको प्रमुख पाटो हो। यो हिसाबबाट धेरै विश्वविद्यालयलाई हेर्ने हो भने जतिसुकै ढाकछोप गर्न खोजे पनि धेरैको धोती खुस्किनेवाला छ। नम्बर एक। टियुमै त आधा आधी चाहिँ त पार्ट टाइमबाटै गएको छ होइन, भएका जतिले अध्ययन विधा गरेर गएको छ, पार्ट टाइममा गएको छ। सधैँ पार्ट टाइमवालाको आन्दोलन चल्या चलै छ। ठुलो भनिएको जनशक्ति व्यवस्थापनमा अहिलेसम्मको लिडिङ इन्स्टिट्युसनको स्थिति त्यो हेर्ने हो भने। दोस्रो, अब विद्यार्थीको मेन्टालिटी, म पढ्छु भनेर कलेज आएको छ हो, प्रपरली काउन्सिलिङ गर्ने सिस्टम छ। कम्तीमा प्राइभेट सेक्टरमा तपाईँहरूले गजबले गर्नुभएको छ, त्यो चाहिँ म एप्रिसिएट गर्छु। नभए अहिले यो बोल्दै गर्दा मैले आरआर सम्झेर बोलिरहेको छु है। मास्टर्स र एमफिलतिरकोमा हो भने अहिले गजब भएको छ है, टियुमा फेरि एकदमै गजब भएको छ। ऊ हाम्रो टपर यहीँको अहिले टिचर हुनुहुन्छ। रिसर्चका कुरा गर्ने हो भने अहिले धेरै डाइमेन्सनका रिसर्चहरूमा नलेज प्रोडक्सनमा बल्ल हामी पुग्न थालेका छौँ है। दोस्रो पाटो त्यो छ। अब तेस्रो पाटो फेरि यो भनेको पत्रकारै बन्छु भन्नेवाला पनि रहन्छ, अध्ययन गरेर छोड्ने पनि रहेछ एउटा कुरो। अनि दोस्रो अघि निर्मलजीले सुरुमै भन्नुभएको यो जर्नलिजम एउटा सेक्टर, कम्युनिकेसन अर्को सेक्टर, मास कम्युनिकेसन अर्को सेक्टर, यी तिन थरीलाई छुट्याएर हेर्दाखेरि त्यहाँबाट निस्केकोवाला अब कतिपय जर्नलिजम पढेको लोकसेवा पनि गजबले पास गरेका छन्। किन भन्दा त्यो जर्नलिजममा रिपोर्टिङको स्किल लिएको मान्छेले चाँडो लेख्न सक्दो रहेछ र लोकसेवाको कम्पिटेटिभ इक्जाममा यदि उसले प्रिपेयर गरेको छ भने गजबले सक्सेस भएका उदाहरणहरू पनि देखिन्छ होइन। सर्ट ह्यान्ड राइटिङको मेमोराइज गर्न पर्यो, टोन एक्ज्याक्टली ल्याउन पर्यो, नभए एडिटरले पनि त गाली गर्छ नि त है। त्यस्ता कुराहरू त हामी लाइफ स्किल पनि त त्यो जर्नलिजमसँग जोडिएको हुन्छ नि। तर ओभरअल भन्दाखेरि यो फेरि जर्नलिजम र एडुकेसन इन्स्टिट्युसनले मात्रै दिने रहन्छ, पोलिटिकल सोसियो इकोनोमिक फ्याक्टरले धेरै नै गाइड गर्दो रहेछ। तपाईँको र मेरो मनोविज्ञान तय गर्नलाई राजनैतिक, सामाजिक र आर्थिक, सांस्कृतिक प्लस अरू समावेशी कोणतिर म अहिले प्रवेश गरिनँ। मूल पोलिसी लिड गर्ने यी तिनवटा फ्याक्टरहरू पनि त स्टेबल छैन नि त। त्यसको रेफ्लेक्सन त इन्स्टिट्युसनमा होइन, हरेक घर घरमा पर्न आउँछ, हरेक विद्यार्थीको मेन्टालिटीमा आउँछ। मैले यति खर्च गरेर पढेँ अनि 17,000को जागिर खोज्न जान्छु भन्छ त ऊ। त्योभन्दा त बाला घडेरी बेचेर बरु कि कोरिया, खाडी कि कता पहिलो रोजाइ त उहाँहरूले भन्नुभयो नि, उहाँहरूको प्रोडक्सन जति हामीले यति प्रोडक्सन गरौँ नेपालै रहन्न भन्नुभयो। अनि समाजलाई के योगदान गऱ्यौँ त? अब मैले यता भन्नेतिरकोमा त्यो पनि म कहाँ पढ्नेवाला पनि मैले लो इन्कम स्ट्याटस भएका स्टुडेन्टको नम्बर हाई हुने भएको हिसाबमा उसले पनि यो पत्रकारिता छोडेर बरु खाडी रोज्न थालिसक्यो। ल्याङ्ग्वेज अलिकति ढङ्ग पुर्यायो भने साउथ कोरिया रोज्न थालिसक्यो, या अहिले जापान पनि त्यसै गरी आइरहेको छ। तर गजब एउटा के रह्यो भने वहीँ गएर पनि जर्नलिजम गरेको छ है। फेरि एउटा गजबको त्यो डायस्पोरिक जर्नलिजमको एउटा स्टडी गरिरहेछौँ हामीले। डायस्पोरिक जर्नलिजममा यहाँ कुनै न कुनै हिसाबबाट जर्नलिजममा स्वाद भएको मान्छेले लागिरहेको रहेछ। ऊ मैले अहिले मेरो पोडकास्टमा बाहिरबाट तालिम दिएको नरेन्द्र देखिरहेको छु होइन, आरआर पनि पढाया हो, ठुलै हाउसमा पनि काम गरेको हो, तर ती दुइटैले नपुगेर हामी बाहिर तेस्रो पक्षसँग एसोसिएट भएर त ऊ अहिले इन्डिपेन्डेन्टली कन्टेन्ट प्रोड्युसरको रूपबाट he is getting more response from the market. Content त त्यसरी इन्डिभिजुअलले पनि जान सकिरहेको छ। हो, यसो गर्दा संस्थागत कति, राज्यको कति र इन्डिभिजुअल ओरिएन्टेसन कति, यति कुराले चाहिँ यो बजारमा सेल हुँदो रहेछ।
मैले सरले भन्नुभएकै कुराबाट सुरु गरेँ। जस्तो अहिले चाहिँ हेर्दा हाम्रो कोर्स बाहिरकैसँग मिल्छ, कतिपय हाम्रा विद्यार्थीहरूले बाहिरको युनिभर्सिटीसँग पनि कम्पिट गरेका छन् भन्नु, त्यो सबैको हकमा त लागु नहोला फेरि, किनभने यहाँले नै पनि भनिसक्नुभयो हाम्रो युनिभर्सिटीको मेथड्सहरू चाहिँ कतै त्यो स्टेपै जम्प गरे जस्तो, त्यो हिसाबले हेर्दा आउटकम चाहिँ राम्रै देखिने केही केही स्टुडेन्टको, त्यसले गएर कम्पिट पनि गरेको छ। तर हामीले प्रोसेसमा चाहिँ त्यो जुन रिगरस प्रोसेसहरू चाहिँ हाम्रो टिचिङको मेथोडोलोजीहरूमा चाहिँ फलो नगरे हो कि के लाग्छ?
त्यो इन्स्टिट्युसनल स्ट्रेन्थले त्यो भएको म भन्ने पोजिसनमा छैन है, इन्डिभिजुअल स्ट्रेन्थले हो एउटा कुरो हो। इन्स्टिट्युसनल स्ट्रेन्थ पनि सहयोगी बन्न सक्छ, नम्बर एक। अब नम्बर दुई कस्तो पनि आइसकेको छ भने अहिले टिचिङ हस्पिटल मोडलमा लगिरहेछन् बाहिरतिरकोले। विद्यार्थीको सङ्ख्या एकदमै 20 भन्दा तल नै राख्छन् टिचिङ हस्पिटल कि। जस्तो एउटा बिरामीलाई उपचार गर्नलाई नर्स 24 our सेवामा हुन्छ नि हस्पिटलमा जाँदा, विद्यार्थी आफ्नो कलेज या एकाडेमिक इन्स्टिट्युसनमा हुँदा त्यसै गरी लुक आफ्टर गर्ने, केयर गर्ने कोही न कोही स्टाफ चाहिँ इङ्गेज गराएको हुन्छ भन्ने मोडलमा लगिरहेको छन्। उनीहरूलाई त्यो सुविधा के भयो भने प्रशस्त स्टेटले पनि सहयोग गरिरहेको हुन्छ, डोनेसन दिएको हुन्छ, अरू संस्थाले पनि दिएको हुन्छन्। अब नेपालको यदि टियुलाई सम्झेर भन्ने हो भने टियुले त न रिसर्चको बजेट छ, त्यहाँ जागिर खानेवालालाई तलब भने एकदमै गजब छ है, महिना मर्ने बित्तिकै गजबले तलब आउँछ टिचिङ स्टाफको। त्यो पनि अब तलब स्केल राज्यले तोकेको, हाम्रो त पारदर्शी नै हुन्छ, फुर्ती लाउनै पर्दैन होइन। कति हुन्छ भनेपछि प्रोफेसरको कति, अब रिडरको कति, एसोसिएट प्रोफेसरको अथवा असिस्टेन्ट प्रोफेसरको कति भन्ने त्यतिमा मात्रै रहेको छ। अर्को चाहिँ एटलिस्ट अहिले चाहिँ जर्नलिजमको कुरा गर्दाखेरि I should praise my doing in my department कि अहिले नयाँ स्ट्रक्चरसहित, नयाँ इन्फ्रास्ट्रक्चरसहित र नयाँ कोर्ससहित अहिले पनि अलिकति चेन्ज गरिएको छ। तर भइदियो कस्तो भन्नुहुन्छ भने नेपालको विकास जस्तो, जति बेला गाउँमा बाटो पुगेको थिएन पपुलेसन थियो, अहिले पूर्वाधार पुगेको छ पपुलेसन छैन। अब विश्वविद्यालयमा पहिला हामी आरआर पढ्दाखेरि हो, तपाईँ पनि साक्षी हुनुहुन्छ, 150 जना त एउटा क्लासमा इन्टरटेन गरेको होइन। मेरो चर्को स्वर भयो भएर यसले त धेरै मान्छेलाई सुनाउन सक्छ भनेर कोठा नम्बर 3 मा पर्थ्यो क्या मेरो क्लास, चर्को बोल्ने भएर होइन। त्यहाँ चाहिँ मान्छे अटी नअटी हुन्थ्यो, मैले पढाएको छु। अब भन्नुहुन्छ भने म रेडियोमा काम गर्न थाले पछाडि गएर युनिभर्सिटीमा रेडियो कोर्स मैले सुरु गरेँ, ऊ फर्स्ट ब्याच सेकेन्ड ब्याचहरू यहीँ देखिरहेको छु मैले होइन। टेलिभिजनको पनि त्यसै गरौँ भनेपछि त्यसको फलोइङ the इयरमा हामीले सुरु गऱ्यौँ। नयाँ पुस्ता पनि आउनु पर्यो, युनिभर्सिटीले आफूलाई मोडिफाई कसरी गर्ने भन्ने चाहिँ अलिकति पोलिसी इन्टरभेन पनि गर्नु पर्यो। टियुमा जुन चाहिँ हामीले सबैले स्वीकार्यौँ त्यो चाहिँ अलि सजिलो पनि छैन, तर बितिसके पछाडि अब टाइम टु टाइममा गर्न पर्ने कुरो हुन सकेका छैन। तैपनि पिरियडिक वाइजबाट 10-15 वर्षको हाराहारीमा जानुभन्दा अहिले चाहिँ अलिकति संशोधित स्वरूपबाट आइरहेको छ। आशा गरौँ यो सुधार हुनेछ।
हामीले करिकुलमको प्रोसेसको बारेमा कुरा गऱ्यौँ, कन्टेन्टको पनि कुरा गऱ्यौँ, मेथोडोलोजीको पनि कुरा गऱ्यौँ होइन। यो हिसाबले हेर्दाखेरि चाहिँ हाम्रो प्र्याक्टिकल सेसन्सहरू चाहिँ कस्तो छ? जस्तो भनौँ न, एक हिसाबले कोर्स अफ स्टडीमा भइरहेको तिनवटा कुनै एउटा सेमेस्टर छ भने तिनवटा प्र्याक्टिकल गर्नुपर्ने हुन्छ। विद्यार्थीले तिनवटा प्र्याक्टिकल गरेर लिएर आउँछ, टिचरले त्यही आधारमा नम्बर दिने हुन्छ। त्यो किन हामी एउटै प्र्याक्टिकल गराएर त्यसलाई मल्टिपल टाइम चाहिँ टिचर र स्टुडेन्टले कोलाबोरेटिभ वर्क गर्न सक्ने र त्यो हिसाबले चाहिँ टिचरको नलेज चाहिँ स्टुडेन्टमा पनि ट्रान्सफर हुन सक्ने र विद्यार्थीले मैले चिटिङ चाहिँ गर्न सक्दिनँ है, झुक्क्याउन सक्दिनँ भन्ने त्यो वातावरणतिर जानलाई हाम्रो इन्फ्रास्ट्रक्चरले रोकिया हो, हाम्रो टिचर्सको चाहिँ त्यो जिल त्यसले रोकिया हो, के हो यो प्र्याक्टिकलको उसमा चाहिँ हामी कहाँनिर छौँ हाम्रो युनिभर्सिटीहरू?
नेपालको विभिन्न विश्वविद्यालयको विभिन्न अवस्था छ प्र्याक्टिकलको बारेमा पनि। हाम्रोमा अघि मैले भने कतिपय कोर्सहरू चाहिँ 100% प्र्याक्टिकम हुन्छन्, जसमा पुरै उसले पहिलो दिनदेखिबाटै प्र्याक्टिकल काम गरेर अन्तिममा जाँदाखेरि उसले एउटा चाहिँ उत्पादन निकाल्छ। जस्तो मैले उदाहरण दिएँ, अडियो प्रोडक्सन भयो, रेडियो प्रोडक्सन भयो, त्यस पछाडि गएर फिल्म प्रोडक्सन, टेलिभिजन प्रोडक्सन, यस्ता कोर्स त प्रिन्ट मिडियामा पनि हुने भयो, जहाँ उसले पुरै समय भनेको उसले त्यही प्र्याक्टिकल एक्सपोजरमै उसको जान्छ। जसलाई चाहिँ अरूले थ्योरी कोर्स भनेर भन्छन् नि, त्यहाँ पनि हाम्रोमा चाहिँ ब्याचलरदेखि नै यो स्नातक तहमा पनि सेमेस्टर सिस्टम असाध्यै राम्रोसँग लागू छ। 80% चाहिँ यदि ऊ त्यहाँ उपस्थित भएन भने ऊ चाहिँ उसलाई एनक्यू भनिन्छ होइन, त्यस्तो लाग्ने भएको हुनाले विद्यार्थी आउँछ गर्छ। त्यसमा पनि 50% चाहिँ इन सेमेस्टर इभ्यालुएसन हुन्छ, 50% मात्रै एन्ड सेमेस्टर हुन्छ। थ्योरी भनेकोमा पनि, प्र्याक्टिकल भनेको त 100% उसले गर्ने नै भयो। त्यसो भएको हुनाले हामीसँग प्रशस्त समय अनि विद्यार्थी कम लिन्छौँ। हाम्रो कुरा चाहिँ के हो भने जस्तो विद्यार्थी चाहिँ बिएमएसमा 30 जनाको चाहिँ सिट हो, एमएमएसमा त मास्टरमा त हामी जम्मा 10 जना मात्रै लिन्छौँ। त्यो किन लिएको त त्यो भनेको अर्थ भने हरेक विद्यार्थीलाई शिक्षकले राम्रोसँग चिन्न सकोस्, उसको के छ त, उसको विशेषता के छ, कमी कमजोरी के छ, उसलाई चुनौती के छ भन्ने हेर्न सकोस्। यसरी गरिने भएको हुनाले त्यो मेन्टरिङ जुन भनिन्छ नि हाम्रोमा त्यो चाहिँ असाध्यै सुदृढ पाटो हो क्या। त्यसो भएको हुनाले हामीसँग त्यस्तो उदाहरणहरू नै छ। फेरि के पनि होइन भने काठमाडौँ विश्वविद्यालयमा सबै एकदम धनी धनी मात्रै पढ्न आउँछन् भन्ने पनि होइन नि। काठमाडौँ विश्वविद्यालय पनि यो चाहिँ नि सार्वजनिक संस्था हो। कैयौँ मान्छेले थाहा नपाएर प्राइभेट भनिन्छ, प्राइभेट होइन काठमाडौँ विश्वविद्यालय, सार्वजनिक संस्था हो। अनि यसले वर्षको 9 करोड रुपियाँ त स्कलरसिप बाँड्छ। त्यो स्कलरसिप बाँड्ने क्रममा हामीले चाहिँ आर्थिक रूपमा पिछडिएको पनि एउटा मापदण्ड हो। त्यस्तो विद्यार्थीहरू पनि उनीहरू पनि भइरहेका हुन्छन्। तर जब विद्यार्थीको रूपमा आइसके पछाडि हामीले उनीहरूलाई चाहिँ हामीसँग यस्ता धेरै सफलताका उदाहरणहरू जहाँ उसको टोटल ट्रान्सफर्मेसन भएको छ, ऊ रूपान्तरण फर्स्ट सेमेस्टरमा आउँदाखेरिमा ऊ कस्तो थियो र अन्तिममा जाँदा किन सम्भव भयो होला भनेर भन्दाखेरि मैले देखेको चाहिँ शिक्षक पूर्णकालिक छ। अघि जस्तो श्रीरामजीले चाहिँ त्यो सेवा सुविधाको कुरो गर्नुभयो नि, नेपालको अरू कुनै पनि विश्वविद्यालयको भन्दा काठमाडौँ विश्वविद्यालयको सेवा सुविधा पनि निकै नै धेरै छ होइन। अनि त्यस पछाडि पुरा समय बस्नुपर्छ, त्यस पछाडि गएर संसाधनहरू सबै दिएको छ, अनि हरेक सेमेस्टरमा पर्फर्मेन्स इभ्यालुएसन हुन्छ। यस्ता कारणले गर्दाखेरि चाहिँ विद्यार्थीलाई दिने समय त्यो मेन्टरिङमा असाध्यै धेरै समय दिने भएको हुनाले यो प्र्याक्टिकल्ली पनि उनीहरूलाई हेर्न सकिने र उनीहरूले के गरे। अनि अर्को चाहिँ हामी कोर्सको फ्लोहरू राख्दाखेरि अहिले तपाईँले भन्नु नि एउटा चिज दियो अपुरो छोड्यो, अर्को चिज फेरि गऱ्यो, त्यस्तो भन्दा पनि कतिपयमा त यस्तो हुन्छ कि उसले फर्स्ट सेमेस्टरमा सुरु गरेको काम ऊ एट्थ सेमेस्टरमा पुग्दासम्म त्यसैमा ऊ हरेक स्टेप बढाउँदै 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 काम गर्ने त्यस्तो अवसर पनि हुन्छ क्या। अब कतिपयमा चाहिँ उनीहरूले रुचिअनुसार एकदमै नयाँ काम पनि गर्छन्। त्यसो भएको हुनाले जुन जुन किसिमको संसाधन छ, जुन किसिमको त्यहाँको चाहिँ संरचना छ, अनि जुन किसिमको विद्यार्थी र शिक्षक दुवैको चाहिँ लगावको कुरा छ, यो कारणहरूले गर्दाखेरिमा चाहिँ समग्रमा आउने जुन उत्पादन हो, अन्तिम जुन विद्यार्थी कस्तो बन्छ भन्नेमा फरक पर्छ। नेपालको व्यावहारिक यथार्थमा हेर्दाखेरिमा चाहिँ विभिन्न विश्वविद्यालयहरूको विभिन्न परिस्थिति भएको हुनाले त्यो फरक छ। अब हामीले अहिले जस्तो यहाँ मलाई लाग्छ सबैलाई काम लाग्छ होला, जस्तो हामी पहिलो सेमेस्टरको विद्यार्थीलाई चाहिँ के भन्छौँ भने पहिलो सेमेस्टर चाहिँ तिमीहरू विभिन्न ठाउँबाट पढेर आएका हुन्छौ, हाम्रो जुन केयुको तरिका हो त्यसमा चाहिँ नि आइपुग्नको लागि अलिक समय लाग्ने भएको हुनाले कहीँ पनि काम नगर्नु है भन्छौँ हामी। पहिलो सेमेस्टर पुरा समय पढ भन्छौँ। अब दोस्रो सेमेस्टरमा गएपछि हामी के भन्छौँ भने तिमीहरूलाई काम गर्न मन छ भने गर्दा हुन्छ भन्छौँ, त्यो अनुसार रुटिन पनि हामी मिलाउँछौँ। जब दोस्रो वर्षमा प्रवेश गरेपछि अब हामी सोध्न थाल्छौँ तिमीले काम सुरु गर्यौ कि गरेनौ भनेर। तेस्रो वर्ष जाँदाखेरिमा त हामीले अब हाम्रो त्यहाँ चाहिँ प्लेसमेन्ट सेल पनि छ, हामी के गर्छौँ भने कोही काम गरिरहेको छैन भने अब शिक्षकलाई तातो लाग्यो, उसलाई जागिर खोज्नु, त्यो गर्छौँ। त्यो गर्न किन सम्भव भयो त भन्दा मैले अघि भने सानो भएको हुनाले थोरै विद्यार्थी भएको हुनाले, शिक्षक पूर्णकालिक भएको हुनाले र शिक्षकलाई पनि संसाधनहरूले चाहिँ बलियो बनाएको हुनाले यो कारण। अनि सबभन्दा ठुलो चाहिँ यो विभागहरूलाई दिइएको जुन स्वायत्तता छ नि, काठमाडौँ विश्वविद्यालयको आफ्नै अनुभव पनि छ, जति वर्ष बढ्दै गएको छ स्वायत्तताको चाहिने मात्रा बढ्दो छ क्या। र जुन जुन विभागहरूले स्वायत्ततालाई चाहिँ उनीहरूले चाहिँ नि प्र्याक्टिस गरिरहेका छन् त्यहाँ चाहिँ नि असाध्यै राम्रो चाहिँ परिणाम आएपछि अब यो लगभग त्यहाँको सबैमा चाहिँ नि यो किसिमले गएको छ। त्यसो भएको हुनाले मैले फेरि पनि के भन्छु भने चाहे त्यो सामुदायिक कलेज अलि दूरदराजमा रहेकै किन नहोस्, चाहे काठमाडौँमा भएको होइन सेन्ट्रल डिपार्टमेन्टहरू किन नहुन्, उनीहरू सबैलाई चाहिँ सकेसम्म हामी धेरै स्वायत्तता दिउँ अनि त्यस पछाडि संसाधनहरू गरौँ, गर्न सकिन्छ भन्ने मैले अलिकति समय लिएँ कि जस्तो मदन भण्डारी मेमोरियल कलेजको अघि पनि मैले भने म त founding head of the department हो र कुनै बेला गर्दाखेरिमा टियुकै डिन अफिसले चाहिँ नि तुलना गर्दाखेरिमा त्यो संसाधनमा पनि हामीले त धेरै मापदण्डमा धेरै राम्रो गरे हो नि त, पब्लिकेसनदेखि लिएर होइन अरू सबै कार्यक्रमहरू गर्नेदेखि लिएर विद्यार्थीहरूको उत्पादन। अहिले चाहिँ म लामो समयदेखि यहाँ संलग्न नभएको हुनाले, किनभने 12 वर्षपछि मात्रै म यहाँ टेकाएर छु भन्ने अहिले प्रसङ्ग चल्यो होइन, त्यसो हुनाले अहिले के छ भने म ठ्याक्कै अद्यावधिक चाहिँ छैन, तर हिजो चाहिँ यहाँ सम्हाल्दाखेरिमा यो कलेज पनि त्यसरी नै त्यही टियुकै कोर्स हो, तर धेरै राम्रो गरेको, अहिले पनि मार्केटमा मार्केट लिडरकै रूपमा गरिरहेका छन्। भन्दा मैले देखेको चाहिँ विभाग र शिक्षकले चाह्यो भने त्यसमा पनि जो प्रमुख हुने मान्छे छ नि, अब गाह्रो त पर्छ, तर 24 घन्टै त्यसलाई चाहिँ जिम्मेवारी बनाउने गर्यो भने चाहिँ फेरि यो सिस्टमहरूले दुःख त दिन्छ कि दिँदा दिँदै पनि केही न केही परिणाम चाहिँ आउँछ हो। मलाई चाहिँ यो आफ्नो अनुभवले त्यो बताउँछ।
हस् श्रीराम सर, यो मेन्टरसिप प्रोसेस के छ?
मेन्टरसिप हजुर हो, तर त्यो अनुसारको विद्यार्थीको नम्बर पनि हाई भएको हुनाले चाहिँ उहाँले भने चाहिँ के अरे त्यस्तो क्लोज मेन्टरसिप दिइरहेको मेरो अनुभव पनि छैन र मसँग आएकोलाई मैले दिन्छु individual responsibility, it depends upon teacher कि इन्स्टिट्युसनले त्यो गरिरहेको छैन।
सङ्ख्या अलिक बढी छ टियुमा।
यो बोल्दै गर्दाखेरि let me welcome you professor Chapagain sir अनि पाण्डे सर यहीँ हुनुहुन्छ, उहाँहरूका अघिल्तिर फेरि टियुको कुरा बोल्दाखेरि म सचेत हुँदै पनि बोलिरहेको छु। अब मेन्टरसिपमा अलिकति एउटा जेनेरेसन सिफ्टमा हामी पुगिसकेका छौँ। जस्तो अहिले धेरैजसो टिचरहरू जेन वाईको देख्छु म, स्टुडेन्ट अभियसली जेन जीको छ, त्यसले केही एटिट्युडहरूमा चाहिँ फरक छ भनेर रिसर्चहरूले भनिरहेको छ। जस्तो सामान्य कुरो हामी बुढाबुढावाला भेट्यौँ भने फोनमै सस्वर आवाज नसुनेसम्म त्यो कन्भिन्सिङ कम्युनिकेसन मान्दैनौँ। तर अहिलेको यङ्स्टर हेर्नुहुन्छ भने क्लासरुममै वल्लो भित्तो र पल्लो भित्तोमा बस्ने स्टुडेन्ट च्याट गरेर त्यहाँ भ्याइदिइरहन्छ होइन, they tend to chat more. हेर्नुहोस् है, कम्युनिकेसनको प्याटर्न नै यसरी चेन्ज भइरहेछ होइन। अहिले घरमै फेरि बाबु छोरो या छोरी सन्तानसँगको सम्बन्धमा हेर्नुहुन्छ भने पनि त्यो प्याटर्न भइरहेको छ। हो, यो बदलिँदो प्याटर्नलाई काउन्सिलिङ प्रोसेसमा हामीले एकोमोडेट गर्नु जरुरी छ। जतिसुकै ठुला कुरा गऱ्यौँ भने पनि हामी कहाँको टियुको अहिले हेरौँ न, अहिले भर्खरै नयाँ कोर्स अनुसारको जागिर खुलेका ठाउँमा धेरै फेल भएको छन्। है, सेवा आयोगले त कोर्स चेन्ज गर्यो, तर त्यो अनुसारको कम्पिटेन्टको नम्बर हेर्नुहोस् न, किन भन्दा मोडिफाई गरिसके पछाडि जनशक्तिलाई पनि त्यत्तिकै तयार गर्नु पर्दो रहेछ। जुन अहिले तपाईँले पेडागोगिकल र मेथोलोजिकल अप्रोचमा कुरा गर्दा अब टियुमा धेरै बास्केट यदि कहीँ गरेको इन्डिभिजुअली गरेकोलाई सम्मान गर्दै बास्केट ब्ल्याङ्केट स्टेटमेन्ट दिने हो भने हामी कहाँ त धेरै जसो पढाइ त लेक्चर मेथडमा हो। अहिले असाइनमेन्टको कुरो गर्नुहुन्छ भने पनि इन्डिभिजुअल एड्रेस सायद गर्छ कि गर्दैन। अहिले चाहिँ त्यो प्र्याक्टिकल अप्रोच अथवा प्र्याक्टिकल लोड हाई राखेको हुनाले कम्तीमा टिचर र स्टुडेन्टको चाहिँ हुन्छ, नभए कस्तोसम्म हुन्छ भने let me share frankly कि आरआरमा एउटाको गरेको हेत्तेरी भित्र लेखेको एउटै छ, फोटोकपी बेच्ने, बाहिरको कभर पेज मात्रै चेन्ज हुने। म डिपार्ट हेड हुँदाखेरि मैले के गरेँ भने क्लासरुममा इन्टरटेन गर्ने टिचरको रेकर्ड अनुसार मात्रै हुन्छ, तिमीहरूले बाहिर त्यो 150 रुपियाँ फोटोकपी किनेर तिम्रो खर्च म रोकिदिन्छु, पर्दैन भनेरै भन्नु पऱ्यो कि नभएदेखि कहिल्यै पनि विद्यार्थी देखाएको हुँदैन। रेगुलर क्लासमा 72 जना, इक्जाम दिने 450 जना थिए क्या। त्यस्तो छ फेरि कन्टिन्युटीको हिसाबमा त्यो ब्याचलर लेभलको। मास्टर्समा भने अलिकति कन्ट्रोल गरिरहेछ अहिले, यहाँ पनि मास्टर चलिरहेको छ, नम्बर पनि हाई छ अहिले लेटेस्ट इयरलाई हेर्ने हो भने अलिकति सिरियसनेस आएको छ। तर इन्स्टिट्युसनको सिरियसली मात्रै हुँदो रहेछ, मार्केट ड्रिभनमा फेरि अट्र्याक्टिभ बनेको छैन। यदि यसलाई चाहिँ एउटा ब्ल्याङ्केट स्टेटमेन्ट बनाउने हो भने जर्नलिजमको मार्केट फेरि आकर्षक भएन नि त। हामीले जागिर पाउन, जागिर खोज्न जाने त मार्केटमै हो नि। मिडिया इन्डस्ट्री एकदमै खस्कँदैछ नि त, होइन? अहिले हामी ट्रान्जिसनमा छौँ, प्रिन्ट मिडिया श्रिङ्किङ मोडमा पुगिसकेको छ, अनलाइन चाहिँ अब अलि इभल्भिङ छ, तर अनलाइनलाई समुचित हुने खालको जनशक्ति हामीले त्यो दिएछौँ कि छैनौँ भन्दाखेरि ओभरअल, किन भन्दा वर्किङ न्युज रुमको पनि लिड गरे, क्लासरुममा पनि बसेको हिसाबबाट त्यो म्याच चाहिँ अझै हुन सकेको छैन, ग्याप त एउटा छ नै हाम्रो। तर यो भन्नुको अर्थ त्यसो भने त ट्रेनिङ प्लस ओरिएन्टेसन कोर्सहरू हो नि त स्किलको लागि त। युनिभर्सिटी कोर्स त एकाडेमिक भ्यालुको लागि हो नि त। फेरि एकाडेमिक भ्यालुमा हेर्ने हो भने अघि तपाईँले मेलभिन मेस्टर्सको भन्नुभयो या हाम्रो राइटिङ हिसाबकोमा हेर्ने हो भने हाम्रो रेफरेन्स किताब त वेस्टर्न वर्ल्डले पढाउनेदेखि लिएर बरु हामीले त उहाँ इस्टर्न वर्ल्डको अथवा उनीहरूले चाहिँ त अहिले ओरिएन्टल स्टडिज भनेर ल्याइरहेको छन्। हाम्रैतर्फको पनि अहिले कम्तीमा एसियन स्ट्यान्डर्डको लागि अथवा पूर्वीय दर्शनको लागि अलिकति खोज्ने क्रममा बल्ल त्यो जागरण आउँदै गरेको म देख्छु, त्यो हिसाबबाट बढ्दैछ। अब यो प्रविधिको फड्को र हाम्रो व्यवहारिक अप्रोचलाई व्यवस्थापन गरेर मार्केट अनुसारको जनशक्ति हामीले उत्पादन गर्नु त पर्छ नै, तर त्यो हिसाबमा चाहिँ अझै जति गर्नुपर्ने हो त्यो नपुगेको चाहिँ त स्वीकार्नुपर्छ।
हजुर, अब हामीले यहाँ तिनजना मात्रैले 45 मिनट जति गफ गरिसक्यौँ। अब चाहिँ म फ्लोर क्वेसनको लागि फ्लोर ओपन गर्छु। 3 देखि 5वटा क्वेसन मात्रै। माइक
हस्, धन्यवाद। म सुजित मैनाली, यही कलेजमा अध्यापन गर्छु। सम्माननीय रेस्पेक्टेड श्रीराम सरको, निर्मल सरको कार्यक्रम सुन्यो। ऊ ढिलो आयो कडा आयो भने जस्तै अहिले यो सेसन चाहिँ निकै नै चाख मानेर मैले सुने, मेरो व्यक्तिगत अनुभव त्यही रह्यो, अरू साथीहरूको पनि त्यही रह्यो जस्तो मलाई लाग्छ। एउटा कुरा मलाई जान्न मन लागेको चाहिँ अघि दुईजनै सरहरूले, प्यानलिस्टहरूले चाहिँ हाम्रो विद्यार्थी बाहिर यस्तो स्कलरसिपहरू पाइरहेको छ अथवा बेटर पर्फर्म गरिरहेको छ भनेर एकदम गौरव गर्नुभयो होइन, अनि हामीलाई पनि खुसी लाग्यो। एउटा मलाई सोध्न मन लागेको छ, जस्तै कोही विद्यार्थीले चाहिँ अलिकति कुनै एउटा सक्सेस हासिल गर्छ भने, अब यो हुन त क्वेसन ठिक छ छैन थाहा छैन, त्यसमा विद्यार्थीको भागमा कति श्रेय जान्छ र कलेज अथवा युनिभर्सिटीको भागमा चाहिँ कति श्रेय जान्छ, तपाईँहरूको अध्ययन र अनुभवले के बताउँछ यसमा? मेरो क्वेसन यही रह्यो, धन्यवाद।
होइन, एकैचोटि लियौँ ल, छोटोमा क्वेसन सोधिदिनु होला, छोटो छोटोमा
Yes, this is Balkrishna Shah. I am with the Himalayan Times English paper. My question to both of you. I just want to know any data that if you have, because you guys boasted a lot about both of the university, which is very good thing, and it was very inspiring and encouraging. But I want to know how many of your students from KU have become editor so far, editor-in-chief, in leading national dailies or anywhere in the world, in Nepal, how many, if you know the name, you can tell their name in like so far. And from TU also, how many of them have become editor-in-chief based on their education and all? That's all.
Question.
नमस्ते, म नरेन्द्र राउले। निर्मल मणि सरलाई मेरो प्रश्न, केयुको नाम धेरै नै आउँछ, त्यहाँको क्वालिटीको बारेमा पनि धेरै चर्चा हुन्छ, राम्रो पढाइ हुन्छ भनिन्छ। त्यो जनशक्ति नेपालको कुन मिडिया हाउसमा छ? हामी पनि 2060 सालदेखि हेरिराखेका छौँ, पढिराखेका छौँ होइन, अहिले आजका दिनमा पनि दौडिराखेका छौँ, सबै मिडियम राम्रोसँग हेरिरहेका छौँ, प्रिन्ट पनि हेरेका छौँ, अनलाइन पनि हेरेका छौँ, रेडियो पनि हेरेका छौँ, टिभी पनि हेरिराखेका छौँ। कुन चाहिँ त्यहाँको जनशक्ति नेपाली सोसाइटीका इस्यु लिएर काम गरिराखेका छ नेपालको मिडियामा? कि हामीले थाहा नपाएको हो कि नेपाल र त्यति राम्रो पढाइ हुन्छ भनेपछि नेपालका इस्युलाई पनि त्यसरी बलियो ढङ्गमा उठाउनु पर्ने हो नि, किन देखिराखेका छैन? कि त्यो नेपालभन्दा बाहिरै पलायन भयो कि नेपाली माटो अथवा नेपाली मिडियाका लागि काम गर्नुपर्ने जनशक्ति कहाँ छ, किन काम गरिराखेका छैन त?
हस्, धन्यवाद।
विद्यार्थीको सफलतामा चाहिँ संस्थाको कति श्रेय, विद्यार्थी आफ्नै कति श्रेय भन्ने प्रश्नमा विचार गर्दाखेरिमा यदि एकजना दुईजना कहिलेकाहीँ कसैले गर्छ भने त्यो चाहिँ व्यक्तिको हुन्छ, तर बारम्बार लगभग सबै ब्याचमा धेरै विद्यार्थीले गरिरहन्छन् भने त्यहाँ चाहिँ संस्थागत संरचना पनि बलियै छ भन्नुपर्ने हुन्छ। त्यो आधारमा हामीले चाहिँ नि जुन बारम्बार र कन्सिस्टेन्टली भइरहेको छ नि त्यो हिसाबले हेर्दाखेरि हाम्रो संस्थागत त्यसमा योगदान पनि छ, गौरव पनि लिन मिल्छ भन्ने हाम्रो आधार चाहिँ त्यो। त्यसपछि दुईवटा प्रश्न चाहिँ उस्तै उस्तै छ। अब प्रश्न चाहिँ रमाइलो त छ, तर जिन्दगीभरि फुटबलको प्रशिक्षण गरेको व्यक्तिलाई क्रिकेटमा कति कतिपल्ट छक्का हानिस् भनेर सोध्यो भने त्यो प्रश्न चाहिँ अलिक अलिक असम्यता दोष हुन्छ। अघिदेखि म बारम्बार बताइरहेको छु, हाम्रो अहिलेसम्म भएको कोर्स चाहिँ जर्नलिजम फोकस कोर्स होइन। हाम्रो कोर्स भनेको जुन ब्याचलर इन मिडिया स्टडिज हामीले चलायौँ र मास्टर इन मिडिया स्टडिज आयो, त्यो चाहिँ नि मिडिया प्रोडक्सनसँग सम्बन्धित हो। र बरु चाहिँ त्यहाँ के हो भने यो डेभलपमेन्ट एजेन्सीमा जाने जनशक्ति, त्यस पछाडि गएर यो मार्केटिङ कम्युनिकेसन्समा जाने जनशक्ति बरु केही आउन सक्छ। तर धेरै हाम्रो विद्यार्थीहरूको कन्सिस्टेन्टली यहाँहरूले हेर्नुभयो भने उनीहरूको रुचि चाहिँ फिल्म प्रोडक्सनमा असाध्यै धेरै देखिएको छ र फिल्म स्कुल नै छन् अरू। हाम्रो चाहिने धेरै मध्ये फिल्म पनि एउटा कम्पोनेन्ट हो, जर्नलिजम अर्को, हाम्रो मल्टिडिसिप्लिनरी यस्तो हो नि त। भने फिल्म स्कुलबाटै आएकाहरूसँग कम्पिट गरेर हरेक वर्ष चाहिँ नेसनल इन्टरनेसनल अवार्ड हाम्रा विद्यार्थीले कन्सिस्टेन्टली जितेका जितै छन्। किम्सको यो पल्टको हेर्नु, 3जनाले जित्दाखेरि 2जना हाम्राले जितेका छन्। यस्ता धेरै छन् जसका बारेमा नेपालको लिडिङ चाहिने भनौँ न न्युज पेपर्सले चाहिँ फ्रन्ट पेजमा स्टोरी कभर गरेका छन् हाम्रो विद्यार्थीको। त्यसो भएको हुनाले जुन क्षेत्रमा उनीहरू गइरहेका छन् त्यसमा र इन्टर्नसिपमा जाँदा तपाईँहरूलाई चाहिँ यो रोचक लाग्न सक्छ, हामीलाई इन्टर्नसिपको लागि मिडिया हाउसले धेरै सम्पर्क गर्नुहुन्छ र सम्पर्क गर्दाखेरिमा चाहिँ धेरै जसोले चाहिँ सित्तैमा पाइन्छ कि भनेर, अनि कोही कोहीले चाहिँ नि यतिसम्म दिन्छौँ भनेर। यही नेपालमा कतिपय ठाउँमा चाहिँ ए इन्टर्नसिप पठाउनु गाह्रो भयो भनेर ब्याचलरमा इन्टर्नसिप हटाएको होइन। हामी चाहिँ इन्टर्नसिपमा चाहिँ फ्रीमा विद्यार्थी पठाऊ भन्नेलाई विद्यार्थीसँग सूचना पनि पठाउनु मैले, म आफैले, म विभागीय प्रमुख छु नि, मैले नै उहाँलाई तपाईँ फ्रीमा गराउने हो भने तपाईँको लागि इन्टर्नसिपमा छैन हाम्रो विद्यार्थी। कति दिने विद्यार्थीलाई इन्टर्नसिपमा जाँदाखेरिमा चाहिँ अहिले मानिसहरूले चाहिँ जुन जागिरै पाउँदाखेरि पाउने हो त्यति दाबी गर्ने हाम्रो विद्यार्थी बनेको छ भने अनि त्यो बनेको कुरामा दाबी नगर्नु त मैले। पढ्ने हामी कम्युनिकेसन, पढ्ने हामी मास कम्युनिकेसन मिडिया, अनि आफूसँग भएको स्ट्रेन्थको बारेमा चाहिँ बोल्न लजाउने गरेर हुँदैन। म अब के कुरामा चाहिँ मैले अघिदेखि मानेको छु भने हाम्रा विद्यार्थीको सङ्ख्या अत्यन्त कम छ। त्यो सङ्ख्या कम भएकामा पनि विदेश जाने प्रवृत्ति चाहिँ अलि धेरै देखिएको हुनाले नेपालमै राखेर धेरै काम गराउन चाहिँ पाइएन। त्यसो भएर पछिल्लो चरणमा हामी नेपालमा पनि कसरी राख्ने र नेपालकै मिडिया इन्डस्ट्री होस् अरूमा होस् हाम्रा विद्यार्थीको दक्षतालाई चाहिँ हाम्रै देशले प्रयोग गर्न पाउने कसरी बनाउने भन्नेमा नीतिहरू बनाइरहेको छौँ। त्यो त मैले भने त हाम्रो सीमाको कुरा पनि मैले गरेँ नि, तर जहाँनिर राम्रो गरिरहेका छन् त्यो पनि मैले भनेको मात्रै हो है। धन्यवाद।
म छोटोमा एन्सर गर्छु। करिब करिब उहाँले भन्नुभयो, पहिला मैनाली सरको क्वेसनबाट आउँ। अभियसली रहन्छ, दुइटैको रहन्छ, तर यसलाई ठ्याक्कै यति प्रतिशत नै भनेर क्वान्टिफाई गर्नलाई चाहिँ as far as the contribution made by the TU यो ठुलो भएको हुनाले चाहिँ म त्यसरी क्लेम गर्दिनँ। तर जस्तो उहाँहरूकोमा हेर्नु भने अलुमनाई एकदमै स्ट्रङ हुन्छ र they have good data, तर टियुसँगको त्यो छैन। टियुतिरकोमा हेर्नुहुन्छ भने त कहिलेकाहीँ त कस्ता कस्ता रोचक पनि अलिक रमाइलो पनि बनाउन होइन, लिसनिङ गुड बनोस् भनेर होइन। सेकेन्ड इयर पढ्दा पढ्दै बिहा हुन्छ, तेस्रो वर्षमा पहिलो बच्चा हुन्छ, चौथो वर्षमा जन्मिन्छ, अनि पछि त मेरो प्र्याक्टिकल छुट्यो भन्नेवाला त लेडिजतर्फकोमा मैले थुप्रैलाई ए लो न राष्ट्रको लागि कन्ट्रिब्युसन गरिदिनु भएको छ, किन पढ्या त नि यो प्र्याक्टिकल सब्जेक्ट, अर्को लिएको भए पनि त हुन्थ्यो नि भन्नुपर्ने अवस्था पनि हुन्छ। दोस्रो टियुको प्रब्लम के हो भने हामीले इन्ट्रान्स इक्जाम नाम मात्रकै गर्छौँ, त्यसबाट स्टुडेन्ट फिल्टर गरेर लिन सक्ने हो भने त्यो किसिमको अनि त्यस पछाडिको ओरिएन्टेसन र फर्दर करियरका लागि हामीले गजबले काउन्सिलिङ र दाबी गर्न सक्ने अवस्थामा रहन्छौँ। त्यति हुँदाहुँदै पनि आइहाल्यो भने क्लासरुममा नियमित गएको विद्यार्थीले गजबले त्यो वातावरणले सिकाउने हो कि पढ्ने भनेको टिचरले मात्रै पढाउने होइन। जस्तो आरआरको पेरिफेरीमा हाम्रो दुवैजना आरआरकै प्रोडक्सन हौँ, आरआर पढेकोलाई पोलिटिक्स हामीले कहीँ पढाउन पर्दैन, तर सोभिको इलेक्सन, त्यहाँ भएको तेल बढ्दाखेरिको आन्दोलन, त्यो बाटो हिँड्दा हिँड्दै विद्यार्थी आफै पोलिटिकल रिपोर्टर हुन्छ। मेरोतिर टियुमा पढ्नेवालाले हेर्नुहोस् त, अहिले हाम्रो तिनटै प्रमुखहरूको तालाबन्दी भएको, केही काम लिन जान भने तालाबन्दी भएको के भएर रहेछ भने सूचना पढ्दा पढ्दै त्यो पोलिटिकल रिपोर्टर त बन्न सक्छ। खुला विश्वविद्यालय हो कि यो, त्यही भएर आरआर सानो छ। अनि भ्रिकुटी मण्डलमा मैले धेरै जसो अवस्थामा चिया पार्टीमा खुला विश्वविद्यालय आउँ यहीँ गफ छुटौँ भने सबै मिडियामा काम गर्ने भाइ बहिनीहरू त्यहीँ हुने, एतिर त यो रिपोर्टिङ यस्तो राम्रो उस्तो राम्रो भन्ने रह्यो। यो पहिलो प्रश्नमा म यत्तिकैमा रोकिन्छु। अब as far as concern यो सेकेन्ड क्वेसन फ्रम शाहजी, नेपाली बोलेको बुझ्नुहुन्छ भने सबैलाई हुन्छ, तपाईँलाई अङ्ग्रेजीमै पर्ने हो भने म बोल्छु, एन्सर गर्छु है।
You can speak in Nepali.
Okay, अब पत्रकारिताको त यसमा हेर्नुहुन्छ भने त टियुमा त एकदमै टोटा फुलाउन पर्ने छ मेरो त। कति सम्पादक भयो भन्दामा ल सुन्नुहोस्, 33 सालदेखिबाट इन्टरमिडिएट सुरु भएको, 36 सालदेखि ब्याचलर, पहिलो ब्याचमा सौरभ एकदम नेपालको नामक पत्रकार, दोस्रो ब्याचको राजु सिलवाल, त्यही पहिलो दोस्रोमै पर्ने हाम्रो रविन्द्र मिश्रजी बिबिसीकै सम्पादक, त्यस पछाडि आउँदा यहाँ अगाडि बसे जतिका सबै सम्पादक भएर निस्केका तिलकजी समेत, म पनि यहाँ त्यता बस्ने कतिपय सम्पादक साथी ऊ नरेन्द्र सेल्फ के भन्छ यसलाई चाहिँ इन्टरप्रिनियरसिपको एडिटरै भन्नु पऱ्यो, ऊ भर्खरै पढ्दा पढ्दै दया पनि उताको एडिटर सम्पादक भइसकेका देखिरहेको छु म, होइन। यस्तो लिस्ट गर्ने हो भने कान्तिपुरको हरिबहादुर थापा, राइजिङ नेपालकै हाम्रो प्रकाश रिमाल, हरेक मिडियामा गोर्खापत्रको त अझै सूची लामो छ,
अहिले रिपब्लिक।
छोडिसक्नुभयो त्यसो भने अलि अपडेट हुनु पऱ्यो है, होइन। पहिला मेरो चाहिँ रेडियोमा उहाँ पनि एडिटर हुनुहुन्थ्यो। एकदमै लिडिङ न्युज रुमहरूमा आरआरको प्रोडक्सन अथवा टियुको प्रोडक्सन एडिटर नभएको त छैन। त्यो सूची चाहिँ लामो हुन्छ। तपाईँ जिल्ला जिल्लामा जानुभयो भने त पढाएको हुँदो रहेछ। अहिले त म पनि झन्डै झन्डै 22 वर्ष भयो पढाउन थालेँ। मैले पढाएको साथीहरू पनि जिल्ला जिल्लामा जाँदाखेरि अहिले स्वरोजगार मिडिया भन्ने छ नि नेपालमा, स्वरोजगार बुझ्नुहुन्छ शब्द, स्वरोजगार 5 जनाभन्दा तल राखेको वाला, गोजी गोजीमा अफिस हुनेवालाको त हाम्रो सम्पादक त कति छन् छन्। यो सूची त एकदमै लामो हुन्छ, तर यति नै भनेर फेरि भन्ने त्यो अथोरिटी म पनि होइन, रिसर्च नगरेसम्म डेटा नलिएसम्म त्यो अधुरो गरी नगरौँ। अब तेस्रो प्रश्नमा आउँदाखेरि सरले आन्सर गरिसक्नुभयो, म नदोहोऱ्याउँ, तर त्यो हिसाबमा के हो भने यो टियु भनेको कस्तो हो भने यो देश नेपाल जस्तो छ त्यस्तो बचाउने जोगाउने सबै टियु है फेरि, होइन। नेतागिरी गर्ने पनि हामी नै उत्पादन गरेका छौँ, यहाँ धेरै खट्न सक्ने सेल हुन सक्ने पत्रकार पनि हामीले उत्पादन गरेका छौँ। हाम्रा मान्छेहरू बाहिर त्यति चाहिँ पलायन छैनन् भन्ने हो। पलायन भएको छ भने इन्डिभिजुअल स्ट्रेन्थले हो, संस्थागत रूपबाट एक दुईजना नभएको चाहिँ होइन। जस्तो हामी टिचरहरू पनि अपर्च्युनिटी पायो भने अध्ययन विधा लिएर बाहिर गएको छौँ, मिल्यो भनेदेखि गएको छैन, पर्ने हो भने यहाँ डिबी पऱ्यो भने कति पो बाँकी रहन्थ्यो र भन्ने पनि हुनसक्छ। लिडिङ एडिटरहरू अथवा टिचरहरूले पनि त्यति लाइन लाएर उता जानलाई अलिकति इच्छा व्यक्त गरेको चाहिँ यो पर्सनल अनुगमनमा बोल्दैछु म, होइन, यति नै छ भनेर भन्न सकिन्छ छैन। तर त्यो चाहिँ अपर्च्युनिटी हन्ट जसले जुनै पनि अवस्थामा आफ्नो रुचि अनुसार खोज्दछ त्यसलाई पनि नराम्रो नभनौँ। तर यहाँ भइरहेकोमा एउटा न्यूनतम क्वालिटीमा हामी बस्नु पर्यो क्या, न्यूनतम इमान्दारितामा हामी बस्नु पर्यो, होइन। त्यसो भए पछाडि लास्टमा फाइनल्ली ABCDE, attitude positive राखौँ, बी बिहेभियर एकदमै मान्य हुने गरी गरौँ, कम्प्लायन्स परिपालना गरौँ, मान्छे भनेको डाइनामिक्स हुनै पर्दछ, र लास्टमा एथिकल बन्नै पर्दछ। यी सबै अघिल्ला चारवटा भयो भने पनि अनएथिकल प्र्याक्टिस भयो भने पनि प्रोफेसनलले बोल्न सक्ने हिम्मतका साथ बस्नु पर्दछ, त्यसैमा नै भलो छ। Thank you for inviting. यतिकैमा
अब लास्टमा चाहिँ यो जुन कार्यक्रममै पनि यहाँ विद्यार्थीहरूको इनिसिएसनबाट हो, कलेजले संयोजन गरेको छ। त्यो हिसाबले चाहिँ दुवैजना सरहरूलाई मेरो फाइनल कन्क्लुडिङ नोट दुई दुई मिनटमा चाहिँ यहाँ स्टुडेन्टहरू पनि हुनुहुन्छ, किनभने उहाँहरूकै इनिसिएसनमा भइरहेछ यो प्रोग्राम। जर्नलिजममा किन पढ्ने, किन आउने, उहाँहरूलाई इन्सपायर गर्ने कन्क्लुडिङ नोट चाहिँ किन जर्नलिजम पढ्ने, तपाईँहरूको आफ्नो युनिभर्सिटीमा जर्नलिजमको स्ट्रेन्थको लागि चाहिँ के गर्दै हुनुहुन्छ, किन अरू डिसिप्लिनभन्दा हाम्रो डिसिप्लिनमा आउने भन्ने कुराको एन्सर गरिदिनु भने।
जर्नलिजममा किन आउने भन्दाखेरि यो एकदमै मल्टी डाइनामिक सब्जेक्ट हो। तपाईँ यो विषय पढेर कुनै पनि खेर जाँदैन। नम्बर 1, टार्गेट गर्नुहुन्छ मिडिया वर्कर, जर्नलिस्ट नै बन्न सक्नुहुन्छ, एडिटर। नम्बर 2, कम्युनिकेसनका सेक्टरमा तपाईँ जान सक्नुहुन्छ। नम्बर 3, इन्डिभिजुअल प्रोडक्सनका आर्ट स्किल ओरिएन्टेड क्षेत्रमा जान सक्नुहुन्छ, तर त्यसको लागि भनेको तपाईँको लगावले काम गर्दछ। नम्बर 1।
नम्बर 2, यो विषयको फेरि एकदमै यो ब्युरोक्रेसीमा जानलाई पनि एकदमै सहयोगी रहेछ है। किनभने तपाईँ वर्किङ जर्नलिस्ट हुँदा नहुँदै तपाईँले नेपालको सोसियो इकोनोमिक पोलिटिकल कन्डिसनका बारेमा जति अपडेट चाँडो हुनुहुन्छ नि पेसागत रूपबाट, फेरि त्यो युनिभर्सिटीले सिकाएर हो भन्दिनँ म, भन्दिनँ कि यो अलिअलि दुर्छ दुर्छ बन्नलाई चाहिँ यसले सिकाउँदो रहेछ क्या होइन। अब अस्ति सोडियम वाग्ले के भने थिएँ, हिजो आए पछाडि के भन्यो भन्दा अस्ति त यो थियो नि भनेर जोड्दछ क्या उसले, उत्तरै त्यहीँ दिन्छ नि। अलिकति लजिकल रेस्पोन्स गर्न सक्ने चाहिँ यो विषयले चाहिँ बनाउँदो रहेछ यदि तपाईँ प्रोफेसनली जानुभयो भने। फेरि म त पढ्नलाई पढिदिएको अघि नै भने जस्तो छ नि त, अघि मैले लेडिजको उदाहरण दिएँ। दोस्रोवाला कति देख्छु भने सर यहाँ फर्स्ट इयरको इक्जाम दिएर खाडी गएर फेरि आउँछ, फेरि विश्वविद्यालय कति गजबको छ भने हाम्रो लिबरल 20 वर्षसम्म परीक्षा दिन नपाएकालाई ल्याएर सर्टिफिकेट बाँड्नलाई फेरि खुलाइदिन्छ। बिचको इन्टरभलमा हामीले विद्यार्थीलाई कसरी फोकस गर्नु? अहिले भर्खरै 20 वर्षतिर ब्याक लागेका जतिलाई त खुलाएको छ नि हाम्रोले। त्यसो भएर इन्स्टिट्युसनल स्ट्रेन्थको लागि ओरिएन्ट गर्नलाई तिमीले यो युनिभर्सिटीमा ब्याचलरको लागि 4 वर्ष, मास्टर्सको लागि 2 वर्ष, त्योभन्दा माथिको लागि तोकिएका पिरियडमा पढेर तिमी यति हुन्छौ भनेर अलिकति क्वान्टिफाई गर्न सक्ने गरी त्यो काउन्सिलिङमा चाहिँ एटलिस्ट टियुकोमा कमजोर हो। त्यही भएर मैले इन्डिभिजुअल स्ट्रेन्थमा गरेको भन्न लागेको हो। दोस्रो, यसले चाहिँ अहिले यो प्रविधिले सपोर्ट गरे पछाडि र यो जर्नलिजम पढ्नुभयो भने तपाईँलाई राम्रो कन्फिडेन्स चाहिँ इन्क्रिज गर्छ। वान म्यान ब्यान्ड भने जस्तै गरी वान म्यान जर्नलिजमको आफै एडिटर, रिपोर्टर के के हुनपर्ने हो, कन्टेन्ट क्रिएटरदेखि लिएर सेलरसम्मको बनाउनलाई तपाईँलाई आत्मबल दिन्छ। तपाईँलाई रुचि भएको स्वरूपमा, चाहे त्यो स्वरको हो, अलिकति म राम्रो छु भन्ने हो भने तपाईँले अडियो भिडियोमा गर्न सक्नुहुने भयो, त्यति पनि सक्नुहुन्न भनेदेखि राइटिङ प्रिन्टिङ फर्मको हिसाबबाट पनि बढ्न सक्नलाई यसले सहयोग गर्छ।
पहिलो त धेरै खुसी लाग्यो यो सिएससी यहाँ लेखेको देखेँ, कम्युनिकेसन स्टडी सेन्टर। म नै यहाँ विभागीय प्रमुख हुँदाखेरिमा मेरै ब्रेन चाइल्ड यो हो, मैले नै खोलेको थिएँ र यो अहिलेसम्म चलेर यत्रो कार्यक्रम गर्ने पनि भएको छ। भनेपछि मैले अघिदेखि भनेको छु नि, शिक्षकले चाहेर गर्यो भने कतिसम्म गर्न सक्दो रहेछ भन्ने कुराको प्रत्यक्ष उदाहरण चाहिँ यो नै हो, जुन मैले कति वर्ष अगाडि केही जानुभन्दा अगाडि यहाँ विभागीय प्रमुख हुँदाखेरि सुरु गरेका कामहरू अहिलेसम्म पनि पुष्पित पल्लवित भइरहेछ। भनेपछि अब यो विषय यहाँ पढे पनि जहाँ पढे पनि आफ्नो आफ्नो परिस्थिति अनुसारबाट हेर्दा चाहिँ त्यो संस्थाले आफूले के दिन खोजेको भन्नेमा चाहिँ एउटा बनाएकै हुन्छ भन्न ठान्छु म। टियुले पनि, केयुले पनि, अरू विश्वविद्यालयले पनि त्यो पाठ्यक्रम बनाउँदाखेरिमै यो पढिसकेर यस्ता बन्छन् होला भन्ने चाहिँ उसले सोचेकै हुन्छ। हामीले हेर्दाखेरिमा केयुमा त्यहाँ गइसके पछाडि संजोगले यो मिडिया स्टडिजको पहिलो फ्याकल्टी म हुन पाएँ त्यहाँ। त्यसो भएको हुनाले सुरुदेखिबाट पाठ्यक्रम बनाउनेदेखि लिएर एउटा यो सपना चाहिँ देख्नेदेखि लिएर त्यसलाई लागू गर्नेमा चाहिँ लागिरहन जुन पाएँ, त्यहाँ हेर्दा चाहिँ हामीले चारवटा कुरामा, अघि पनि मैले सुस्त छुवाएको थिएँ, चारवटा कुरामा असाध्यै जोड दियौँ। एउटा, हाम्रोमा आएको विद्यार्थी लेटेस्ट टेक्नोलोजी जान्ने हुनु पर्यो, टेक्नोलोजी भयो। दोस्रो हामीले के भन्यो भने हाम्रा विद्यार्थीहरूको अभिव्यक्ति क्षमता असाध्यै राम्रो हुनु पर्यो भाषामा, खास गरी त्यो चाहिँ अङ्ग्रेजी माध्यमको विश्वविद्यालय भएको हुनाले अङ्ग्रेजीमा बढी जोड छ। तर हामी के गर्छौँ भने नेपालीको पनि न्यूनतम केही कोर्सहरू छन्, अनि जस्तो ब्याचलरमा भने चौथो वर्ष पुगिसके पछाडि हामी अतिरिक्त नेपालीको कक्षा दिएर इन्टर्नसिपमा पठाउनुभन्दा अगाडि, किन समाजमा त नेपालीमा काम गर्नुपर्ने पनि छ, त्यो पनि हामी गर्छौँ। के भनेपछि भाषा भन्ने बित्तिकै अभिव्यक्ति क्षमता, जुन चाहिँ अब क्यामेराको भाषा पनि भाषा हो, भनेपछि हामीले टेक्नोलोजी भन्यौँ, त्यसपछि ल्याङ्ग्वेज भन्यौँ। तेस्रो हामीले जोड दिने भनेको चाहिँ रिसर्च। रिसर्च चाहिँ समग्र काठमाडौँ विश्वविद्यालयकै, अनि त्यस पछाडि गएर इथिक्स, सबै चिज भयो, प्रविधि पनि जानेको छ, भाषा पनि जानेको छ, रिसर्च पनि जानेको छ, तर त्यो चाहिँ नि अलि अलि चाहिँ नि जरखरिएको भयो होइन, समाजसँग मिल्न नसक्ने, अरूलाई सम्मान गर्न नसक्ने भयो भने भनेर इथिक्समा हामीले असाध्यै जोड दिएका हुन्छौँ। यति चिज गरिसके पछाडि अब हामीले चाहिँ विद्यार्थीलाई छोड्छौँ कि तिम्रो रुचिको क्षेत्र कुन हो। अघि नै मैले भने नि, बनाउनु त हामीले ब्याचलर इन मिडिया स्टडिज भनेको मिडिया स्टडिजभित्र हामीले आउटलाइन गर्दाखेरि पनि 12वटा मानव अलग अलग क्षेत्र छन्, तर पछिल्लो 8-10 वर्षै भइसक्यो विद्यार्थीहरू चाहिँ एकदम धेरै सङ्ख्यामा चाहिँ फिल्मतिर गए, फिल्ममा पनि डकुमेन्ट्री होइन त्यसमा गए। भनेपछि अब हाम्रो पनि दायित्व के भयो त भने हामीसँग आएका विद्यार्थीमध्ये 80 देखि 90% विद्यार्थीको त्यतातिर छ भनिसके पछाडि उनीहरूको ग्रुप वर्क मार्फतबाट, उनीहरूको चाहिँ नि इन्डिभिजुअल चाहिँ एसाइनमेन्ट मार्फतबाट, उनीहरूको रिसर्च मार्फतबाट, उनीहरूले गर्ने इन्टर्नसिप मार्फतबाट त्यो कुरालाई चाहिँ कसरी बढीभन्दा बढी भूमिका गरिदिने भन्ने भयो। भनेपछि अनि हामीले उनीहरूलाई भन्ने चाहिँ हामीले बुझाउन खोजेको कुरो चाहिँ के हो भने तिमी आफू योग्य बन्यौ भने the market is ready to embrace you है। हाम्रो त अनुभव छ अहिले भने नेपालमै बसेर चाहिँ व्यक्तिगत रूपमा हेऱ्यो भने म नेपालमै छु तर मैले बनाएको थ्योरी त संसारको सयौँ विश्वविद्यालयमा पढाइ भइरहेछ नि त। अहिले हामीले खोलिरहेको सर्ट टर्म कोर्समा एसिया, युरोप, अमेरिकाका युनिभर्सिटीका फ्याकल्टीहरू, रिसर्च स्कलरहरू उनीहरू त पैसा तिरेर सर्ट टर्म कोर्स पढिरहेका छन् त। भनेपछि यसलाई हामी उदाहरण पनि बनाउँछौँ क्या, यसलाई फुर्ती लगाउने हिसाबले होइन कि इन्सपिरेसनको हिसाबले। हेर त हामी पनि यहीँ बसेका छौँ र यहीँ गर्दा गर्दै यो लेभलको काम गरेका छौँ, तिमीहरूको सिनियर पनि यस्तो गरिरहेका छन् भने तिमीहरू किन सक्दैनौ त भन्नेले गर्दाखेरि यो संस्थागत मेमोरी हाम्रोमा अलि अलि छ। मैले भने त्यो संयोजन गर्नलाई सहज त्यहाँ भएको हुनाले यो कारणले गर्दाखेरिमा विद्यार्थीलाई हामीले एउटा बुँदामा भन्यो भने चाहिँ हामीले उनीहरूलाई के भन्छौँ भने तिमीहरूलाई हामीले चाहिँ बेटर कम्युनिकेटर बनाउने हो, सञ्चार गर्न सक्ने बनाउने हो, अहिलेको समाज अनुसारको, अहिलेको चाहिँ प्रविधि अनुसारको, अहिलेको बजार होइन, अहिलेको परिस्थिति अनुसारको गर्ने हो। ग्लोकल भन्छौँ हामी, वैश्विक के छ र स्थानिक के छ गरेर वैश्व स्थानिक हुनु भन्ने हाम्रो चाहिँ यसमा छ। धेरै जसो चाहिँ विद्यार्थीहरूलाई उनीहरू नै अग्रसर भएर काम गर्न दिने, तर मेन्टरिङ जुन भनिन्छ नि त्यो चाहिँ असाध्यै गहन तरिकाले झिझो नमानिकन लगातार लागेर गरिरहने। मलाई लाग्छ यो कुरा हामीले पहिला पनि गरी आइरहेको हो र अब जुन जर्नलिजमको कोर्स हामी ल्याइरहेका छौँ त्यो भ्यालु जुन हाम्रो छ त्यो चाहिँ यो कोर्समा पनि आउँछ भन्नेमा म विश्वस्त छु।
हजुर, हस्, धन्यवाद।
हस्, धन्यवाद।
हामी 3-4 मिनट बढी गइसक्यौँ, अब चाहिँ हामी कन्क्लुड गर्छौँ। व्यस्त समयको बावजुद पनि निर्मल सर र श्रीराम सरले जुन समय दिनुभयो उहाँहरूलाई धन्यवाद र विशेष धन्यवादका पात्र तपाईँहरू हुनुहुन्छ जसले हामीलाई कम्तीमा 1 घन्टासम्म सुनिदिनु भयो। हस्, धन्यवाद।
Thank you, thank you Tilak.